NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
नमस्कार दर्शक, यतिखेर प्रदेश सरकारको अधिकारको बारेमा फेरि पनि बहस भएको छ। हाम्रो देशमा सङ्घीयता लागू भएको 8 वर्ष भइसक्यो, दुईवटा निर्वाचन भइसक्यो, सङ्घको, प्रदेशको, स्थानीय तहको, अझै पनि प्रदेश सरकारले अधिकार पाएको छैन। प्रदेश सरकार रुमलिएको छ, अल्मलिएको छ, काम गर्न सकिरहेको छैन। प्रश्नहरू धेरै उठेको छ। सङ्घीयताको बारेमा व्यापक रूपमा बहस सुरु भएको छ। त्यसैले आज हामी कर्णाली प्रदेश जहाँ विकास हुनुपर्छ, सबैको चाहना छ र हाम्रो देशको सातवटै प्रदेशमा सबैभन्दा विकास नभएको प्रदेश कर्णाली प्रदेश भनेर पनि भनिन्छ। वास्तविकता के हो? कर्णालीको विकासमा केन्द्रीय सरकारले साँच्चीकै चासो नदिएकै हो त, अथवा कर्णालीमा किन विकास हुन सकेन? प्रश्नहरू उब्जेका छन्। आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता र कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कँडेलसँग विशेष कुराकानी गर्दैछौँ। मुख्यमन्त्री, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
अब तपाईँहरू मुख्यमन्त्री बन्नु भएको छ, सङ्घीयता कार्यान्वयन गर्नुपर्छ भन्ने पक्ष हुनुहुन्छ, तर केही पनि भएन।
हजुर, हजुर, तपाईँले भने जस्तो केही पनि नभएको भन्ने होइन। संविधान प्राप्त गरेको 10 वर्ष भयो। त्यो संविधान अन्तर्गत दुई पहिलो चरणको कार्यकाल समाप्त गरेर दोस्रो कार्यकालको निर्वाचनबाट सङ्घ, प्रदेश र स्थानीय सरकारहरूले काम गरिरहेको एउटा अवस्था छ। प्रारम्भमा भए हुनाले केही कुरा नभएको जस्तो देखिने स्थिति रहन्छ, तर हामीले प्राप्त गरेको संविधानको नयाँ रूप भनेकै प्रदेश तहको संरचना हो। त्यसमा संविधानमा चाहिँ धेरै कुरा प्रष्ट भइसकेको एउटा अवस्था छ। तर हाम्रो देशमा मैले हिजो पनि एउटा कार्यक्रममा प्रश्न उठाएको थिएँ, संरचना सङ्घीयता भयो, कुनै राजनीतिक क्षेत्रमा मात्र होइन, सबै क्षेत्रमा चाहिँ मानसिकता चाहिँ हाम्रो केन्द्रीयता भयो। त्यसकारणले संविधानमा उल्लेख भए मुताबिकको कानुन बनाउने कुराको विलम्ब गर्दा संरचनाको कार्य सम्पादनप्रति प्रश्न उठ्ने कुरालाई म अन्यथा मान्दिनँ। त्यसकारणले आफ्ना मान्यताहरू हुन सक्छन्, तर सबैको मान्यता हामीले प्राप्त गरेको संविधान अनुसार नै विचार, दृष्टिकोण र मनोविज्ञान बनाएर सङ्घीय सरकारले गर्नुपर्ने कानुनको तहको कामहरू दिन सक्ने कुरा रह्यो भने अहिले प्रदेश तहको संरचनाका बारेमा जे प्रश्नहरू उठाइरहेका छन् त्यसको सहजतापूर्वक उत्तर प्राप्त गर्न सकिन्छ, त्यसको औचित्य पुष्ट गर्न सकिन्छ। धेरै कानुनहरू बनाउनु पर्ने होला, तर तिनवटा
होइन, कानुनहरू चाहिन्छ तपाईँलाई, सङ्घीय सरकारले अहिलेसम्म कानुन दिएको छैन नि त, प्रहरी परिचालन गर्न पाउनु भएको छैन, कर्मचारी परिचालन गर्न पाउनु भएको छैन, तपाईँको काम भनेको के त?
त्यही त धेरै कानुनहरू बनाउनु पर्ने छ, तर मूलत ती चारवटा कानुनहरू चाहिँ अविलम्ब सङ्घीय सरकारले यद्यपि प्रारम्भमा अगाडि बढेको एउटा अवस्था छ। अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आइसकेपछि तल कर्मचारी पठाउने काममा विगतको भन्दा सुधार भएको एउटा अवस्था छ। विगतमा प्रदेशमा सचिवहरू पठाउँदा सिधा सिधा मन्त्रालयमा पठाउने परिस्थिति थियो, तर अहिले सम्माननीय केपी शर्मा ओली प्रधानमन्त्री आइसकेपछि हामीले पनि कुरा गऱ्यौँ र त्यसलाई उहाँले पनि सम्बोधन गरेर यहाँबाट पठाउने सबै सचिवहरूलाई मुख्यमन्त्री कार्यालय मार्फत अरू मन्त्रालयमा पठाउने व्यवस्थाको सुरुवात भएको एउटा अवस्था छ। त्यसकारणले केही त भएको छ, तर प्रहरी समायोजनको कुराहरूको स्पष्ट तत्काल
खोइ त अधिकार? तपाईँले आज प्रहरी परिचालन गर्न सक्नुहुन्छ?
त्यही त नि कि तपाईँलाई म फेरि पनि भन्न चाहन्छु, यो प्रश्न सोध्नै पर्दैन कि त्यही त नि कि तपाईँले यो प्रश्न सोध्नै पर्दैन कि संविधानले दिएका हाम्रा साझा अधिकारहरूलाई परिभाषित गर्नका निम्ति हामीले संविधानमै लेखिएको एउटा के अवस्था छ त भन्दा सङ्घीय सरकारले कानुन बनाए हुने मुताबिक अगाडि बढ्नुपर्ने एउटा अवस्था हुँदा मैले नै तपाईँले प्रश्न उठाउनुभन्दा अगाडि नै के देखिरहेको छु त भन्दाखेरि काम तल भइरहेका छन्, व्यवहारिक ढङ्गले भइरहेका छन्, समायोजन गरेर हामी एक ठाउँमा अगाडि बढेको एउटा अवस्था छ।
डिआइजीलाई तपाईँले कमान गर्न सक्नुहुन्छ? कस्तो अवस्थामा पुग्यो क्या प्रदेश सरकार?
कामका निम्ति त्यस्तो खटपट भइरहेको एउटा अवस्था छैन। आफैले पुलिस परिचालन हुँदाखेरि के हुन्थ्यो त्यो आफ्नो ठाउँमा छ, तर अहिले सुरक्षा निकायका सबै निकायसँग हामीले चाहिँ सम्बन्ध कायम राखेर आइपर्ने सबै कामहरू गरेका छौँ। तर कानुन त संविधानमा चाहिँ प्रदेश प्रहरी प्रदेशलाई दिने भनेको अवस्था छ, त्यो कानुन विलम्ब नगरिकन सङ्घीय सरकारले बनाउनुपर्छ एउटा। दोस्रो कुरा, निजामती कर्मचारीहरूको सञ्चालनका सम्बन्धमा चाहिँ तल समायोजन त भएको एउटा अवस्था छ, तर मूल कानुन नबनेको एउटा अवस्थामा प्रदेशले बनाएका कानुन र स्थानीय तहले बनाएका कानुनहरूमा केही अलमल छ, केही अस्पष्टता छ, त्यसलाई स्पष्ट पार्नका निम्ति पनि सङ्घीय सरकारले विलम्ब नगरिकन निजामती कर्मचारी ऐन ल्याउनु पर्ने अवस्था रहन्छ। त्यस्तै शिक्षा क्षेत्रको लागि पनि सम्बोधन गर्नका निम्ति चाहिँ के हो त भन्दाखेरि शिक्षा ऐन आउनु जरुरी अवस्था छ। यद्यपि त्यो अधिकार स्थानीय तहको सरकारलाई दिएको एउटा अवस्था छ, +2 सम्मको चाहिँ शिक्षाको कुरा, तर त्यसलाई निर्देशित गर्न परिचालित गर्नका निम्ति चाहिँ सङ्घीय सरकारले कानुन बनाउनु पर्नेछ। अर्को अरू पनि कानुनको महत्त्वपूर्ण छ। अर्को वनसँग अधिकार प्रदेशलाई दिएको अवस्था छ, तर सामान्यभन्दा सामान्य काम गर्नका निम्ति हिजोका कानुनहरूले चाहिँ के हो त भन्दाखेरि अल्झाइरहेको एउटा अवस्था छ। त्यस कारणले मेरो प्रश्न के हो त भन्दाखेरि संरचना हामीले सङ्घीयता ल्यायौँ, तर सबै क्षेत्रको मानसिकता, राजनीतिक क्षेत्रको मानसिकता, कर्मचारी क्षेत्रको मानसिकता, सुरक्षा निकायको मानसिकता, तपाईँले नै प्रतिनिधित्व गर्नुभएको सञ्चार क्षेत्रको पनि मानसिकता हेर्ने हो भने मूल प्रभावमा रहेका सञ्चार क्षेत्रले प्रदेशलाई एउटा पानो एउटा अंश मात्रै दिइरहेको एउटा अवस्था छ। त्यस कारणले सबै ठाउँको यो मानसिकतालाई संविधानले परिकल्पना गरे अनुसारको जुन संरचना छ त्यस अनुसारको मानसिकता बनाएर कानुन बनाउने कुरा गरियो भने मलाई लाग्छ जनताको अपेक्षा अनुसार अहिले पनि काम गरिरहेका छौँ, अरू काम गर्ने कुरामा बाटो खुल्छ।
होइन मुख्यमन्त्री, अब तपाईँले भनिरहनु भएको छ हामीले काम गरिराखेका छौँ, तर काम हुनु पर्यो परिणाममुखी।
हजुर, ठिक छ,
मुख्यमन्त्रीहरू भनेको प्रभावकारी हुनु पर्यो हाम्रो देशमा, मुख्यमन्त्रीको एक्सन हुनु पर्यो।
ठिक हो, ठिक हो, ठीक हो।
बाढी पहिरो जान्छ, तपाईँहरू केही गर्न सक्नुहुन्न, उद्धार गर्न सक्नुहुन्न, पीडितलाई राहत दिन सक्नुहुन्न, त्यस्तो अवस्थामा हुनुहुन्छ क्या।
होइन, सक्छौँ, गरिरहेछौँ, अनि उद्धार पनि गरिरहेछौँ, हामी पनि मिलेर गरिरहेछौँ। त्यति बेला यो पक्ष त्यो पक्ष, यो तहको त्यो तहको भनेर विभाजित
भूकम्प जान्छ, तपाईँहरूको त्यहाँ भूमिका हुँदैन, त्यस्तो अवस्थामा छ नि त देशमा।
ठिक छ, छ
जस्तो तपाईँ कर्णाली प्रदेशकै कुरा गर्दाखेरि जाजरकोटमा भूकम्प गयो, त्यहाँको उद्धार गर्न केन्द्रीय सरकार चाहियो, प्रदेश सरकारको भूमिका देखिएन।
ठिक हो, हजुर, होइन तपाईँले यसमा सुन्नु, यसमा तपाईँ जतिको सुन्नु, यसमा तपाईँ जतिको साथीले पनि के विषयमा पैरवी गरिदिनु पर्यो भने अधिकार र संरचना र कानुन हुँदाहुँदै काम नगरेको कुरा हो भने तपाईँले भनेको कुरामा मेरो पनि समर्थन छ।
तपाईँहरू चुक्नुभयो क्या, कि त काम गर्न सक्नु भएन जनताको चाहना अनुसार।
तर संरचना हामीले बनायौँ, तर त्यसलाई काम गर्नका निम्ति बनाउनु पर्ने कानुन जसले बनाइरहेको छैन त्यतापट्टि हामीले अनुभूति गराउने गरी, विग्रह र आशंका बढाउने गरी होइन, अनुभूति गराउने गरी, विश्वास दिलाउने गरी हामीले सबैले पैरवी गर्नुपर्ने एउटा अवस्था छ। सङ्घीयताको खालि एउटा मुख्यमन्त्री मात्रै असफल हुँदैन। यदि प्रदेश तहको संरचनालाई राम्रो कार्य सम्पादन गर्न सकिएन भने हामीले प्राप्त गरेको संविधानप्रति, हामीले ल्याएको गणतन्त्रप्रति नै प्रश्न उठाउने आधारका रूपमा कतिपयले प्रयोग गरिरहेको एउटा अवस्था छ। त्यसकारणले यो केवल प्रदेशको संरचना र एउटा मुख्यमन्त्रीको प्रभावकारितासँग जोडिएको छैन, यो विषय हामीले प्राप्त गरेको संविधान र हामीले प्राप्त गरेको गणतन्त्रसँग जोडिएको कारणले गर्दाखेरि मलाई लाग्छ त्यस संवेदनशीलताका आधारबाट अगाडि बढ्नु पर्थ्यो। तर 79को निर्वाचनपछि ऋषिजी मलाई के लाग्यो त भन्दाखेरि देशको समृद्धि, विकास, निर्माण के कानुन बनाउनुपर्छ भन्ने कुराले प्राथमिकताका साथ केन्द्रीय तहको शासन सत्ता चलाइरहेको ठाउँमा विषय प्रवेश गर्नुको सट्टा सत्ता सङ्घर्ष प्रमुख बन्यो। सत्ता प्राप्तिका निम्ति सङ्ख्या पुरा गर्ने कुरा नै प्रमुखता ठाने हुनाले कानुन बनाउने कुराहरू गौणमा भए, ध्यान दिन सकिएन, कतिपय विवादित हुने एउटा परिस्थिति रह्यो। कुन प्रदेशमा कुन ठाउँमा कुन अवस्था छ त्यसको बारेमा छलफल गर्ने परिस्थिति रहेन। सरकार बनाउने, सरकार जोगाउने कुरा मात्रै रहेका कारणले गर्दा त्यसलाई अन्त्य गर्नका निम्ति दुईटा प्रतिस्पर्धी राजनीतिक पार्टी, यी हिजो पनि प्रतिस्पर्धी पार्टी हुन्, आज पनि प्रतिस्पर्धी पार्टी छन्, भोलि पनि प्रतिस्पर्धी पार्टी हुन्। जनताका बीचमा जाँदा विगतमा पनि कतिपय विषय र मुद्दाहरूमा मिलेर अगाडि बढिरहेको थियो भने अहिले सत्ता सङ्घर्षका कारणले ती 3 महिनामा सङ्घ सरकार बदलिने, सङ्घ सरकार बदलिएका कारणले प्रदेश सरकार पनि प्रभावित हुने जुन परिस्थितिका आधारबाट जनतालाई थोरै भए पनि उत्साह प्रदान गर्नका निम्ति, थोरै भए पनि विकास र निर्माणको काम गर्नका निम्ति, थोरै भए पनि राजनीतिक स्थिरता प्रदान गर्नका निम्ति दुईटा मूलत राजनीतिक पार्टी अहिले सङ्घ र प्रदेश सरकारमा रहिआएको एउटा अवस्थामा यसले जे जनअपेक्षा छ त्यसअनुसार यसले काम अगाडि बढाउनुपर्छ। केही कामको सुरुवात गरेको एउटा अवस्था छ, केही विषयहरू हामीले उठाइरहेको एउटा अवस्था छ। त्यसमा अहिलेको सम्माननीय प्रधानमन्त्री हजुर
होइन, तपाईँ जस्तो काम गर्न चाहने मुख्यमन्त्री, किनभने तपाईँ काम गर्न चाहनुहुन्छ, एक्सन गर्न चाहनुहुन्छ होइन, सङ्घीयता कार्यान्वयन हुनुपर्छ।
हजुर हजुर पर्छ
तर सङ्घीयता अब कार्यान्वयन हुन गाह्रो छ, जटिलता आइराखेको छ, किनभने प्रदेशले अधिकार पाएको छैन। एउटा प्रहरी ऐन 8 वर्षमा बन्दैन,
होइन, अधिकार पाएको छ, अधिकार सुन्नु सुन्नु न सुन्नु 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 न, त्यही ठिक हो, ठिक हो, सुन्नुहोस् न, यस्तो कुरा हो।
नियामती कर्मचारी परिचालन गर्नको लागि एउटा ऐन बन्दैन। हाम्रो देशमा प्रदेशलाई अधिकार दिनको लागि कुनै पनि पोलिटिकल पार्टी तयार छैनन्। हेर्नुहोस् न, तपाईँले देख्नु भएको छैन भने
संविधान त हाम्रा सबै तिनै तहका सरकारको परिभाषित अवस्था छ, अस्पष्ट हुनुपर्ने अवस्था छैन। तर संविधानले उल्लेख गरेका संरचनागत कतिपय कानुनहरू ल्याउने कुरा विलम्ब भएको छ, त्यो साँचो कुरा हो। त्यो ल्याउनका निम्ति राजनीतिक पार्टीहरू वा राजनीतिक दल र नेतृत्व अनिच्छुक छ, मलाई त्यस्तो लाग्दैन। तर परिवेश चाहिँ प्रतिकूल छ। जुन मैले कानुन भनेको छु, निजामती कानुन, जुन मैले पुलिसको प्रहरी कानुन, जुन मैले शिक्षाको कानुन भनेको छु, यो सबैका निम्ति जरुरी भए पनि यसमा व्यक्ति व्यक्तिका रुचि, चाहना, इच्छा
त्यसैले अहिलेसम्म पाउनु भयो नि त अधिकार, तपाईँहरूले ऐनहरू पाउनु भएन, कानुन पाउनु भएन।
जोडिएको कारणले गर्दाखेरि पनि प्रस्तावित विधेयकहरू जुन गतिका साथ अगाडि बढ्नुपर्ने हो त्यो बढ्न सकिरहेको छैन। ल्याउनै नचाहेको भए त दर्ता हुँदैन थियो, मस्यौदा हुँदैन थियो। अहिले पनि निजामती ऐन चाहिँ के भन्दाखेरि संसदमा विचाराधीन अवस्थामा रहिआएको एउटा अवस्था छ। त्यसकारणले यसलाई सबै दल जो सङ्घीयताको पक्षधर हुन्, जो गणतन्त्रवादी हुन्, जसले संविधान ल्याउनका निम्ति महत्त्वपूर्ण भूमिका खेलेका छन्, कोही प्रतिपक्षमा छन्, कोही सत्ता पक्षमा छन्, यो नहुँदा, यो राम्रो नहुँदा खालि सत्ता पक्षलाई वा एमालेलाई वा काङ्ग्रेसलाई मात्रै घाटा हुँदैन, यो माओवादीलाई पनि घाटा हुन्छ, सबै लोकतन्त्रवादीहरूलाई घाटा हुने भावनाले मेरो विचारमा तपाईँको कार्यक्रम मार्फत यसलाई यो वा तोको विषय नबनाएर गणतन्त्रलाई संस्थागत गर्ने र संविधानलाई कार्यान्वयन गर्ने साझा विषयका आधारबाट विगतमै गर्नुपर्थ्यो, हुन सकेन। आगामी दिनमा त गर्दा त हुँदो रहेछ नि। अस्ति सत्यनिरूपण विधेयक लामो छलफलका बावजुद सर्वसम्म ढङ्गले भयो त भयो, जे होस् त्यो गर्न सक्दा त हुँदो रहेछ त, वातावरण मिलाउँदा हुँदो रहेछ।
होइन, टिआरसी विधेयक पारित भयो सर्वसम्मत रूपमा, शान्ति प्रक्रिया निष्कर्ष पुग्नु लागि बाटो बन्यो होइन, वातावरण बन्यो। तर मेरो सुन्नुहोस् न मुख्यमन्त्रीज्यू, तपाईँहरूमा काम गर्ने हुटुटी त छ नि त प्रदेशका मुख्यमन्त्रीहरू, तर अधिकार नपाएको कारणले गर्दा तपाईँहरू आज थन्किएर बस्नु भएको छ
त्यस कारणले ठिक छ, त्यो त छँदैछ, सबैको छ, छैन थन्किया छैनौँ। हामीले जुन स्फूर्तिका साथ, जुन एकताबद्धका साथ, जुन स्पष्टताका साथ काम गर्नुपर्ने हो त्यसमा केही अलमल छ। तर प्रदेश सरकार एकदम बसिरहेको, काम नपाएको एउटा अवस्था छैन कि हामीसँग जति
होइन। तपाईँहरू मन्दिरमा राखेको मूर्ति जस्तो होइन प्रदेश सरकारका मुख्यमन्त्री भनेको, कि जनताहरू आउँछन् तपाईँलाई पूजा गर्न, तर तपाईँले केही दिन सक्नुहुन्न।
होइन होइन, त्यस्तो कहाँ होइन, त्यस्तो कहाँ हुन्छ र त्यस्तो होइन होइन है, किन नदिने, किन दिइरहेको छैनौँ? तपाईँले मात्रै भन्नुहुन्छ भने हामीले 32 अरबको बजेट बनाएका छौँ। यद्यपि त्यो बजेट विगतमा कति कार्यान्वयन हुन सक्यो कति सकेन त्यो आफ्नो ठाउँमा छ। अहिले पनि हामी साधन स्रोत सहितको, नीति कार्यक्रम सहितको, योजना सहितको चाहिँ सरकारका रूपमा सञ्चालित छौँ। त्यसलाई अगाडि बढाउनका निम्ति मलाई लाग्छ चाहिँ विगतका कतिपय अनुभवका आधारबाट नयाँ तरिकाबाट अगाडि बढिएको एउटा अवस्था छ। त्यस कारणले जति प्रभावकारिता हुनुपर्थ्यो, जति कुरा
जनतालाई तपाईँले दिन सक्नु भएको छ, तपाईँ कहाँ धेरै जनता पुग्छ नि त कर्णालीको।
जति विषयमा स्पष्टता सकिन्छ नि, सक्नु किन नसकिन्छ, सकिन्छ।
विकास निर्माण तपाईँले अगाडि बढाउन सक्नुहुन्छ, भ्रष्टाचार नियन्त्रण गर्न सक्नुहुन्छ, सुशासन दिन सक्नुहुन्छ,
आफ्नो तहमा आफ्नो सीमाभित्र विकास निर्माण पनि गर्न सकिन्छ, जनतालाई राहत र सुविधा दिन पनि सकिन्छ, सुशासन कायम गर्न पनि सकिन्छ, अनियमिततालाई नियन्त्रण गर्न पनि सकिन्छ।
डेलिभरी दिन पनि सकिन्छ।
त्यो बाटोबाट कर्णाली प्रदेश सरकार हिँडेको अवस्था छ। नभए तपाईँले पनि आफ्नो माध्यमबाट बुझ्नुभयो हुन्छ। मैले 3टा 4वटा कुरालाई प्राथमिकताका साथ अगाडि बढाएको छु। मैले बजेट ल्याउँदा मै नै मुख्यमन्त्री थिएँ, तर सहयात्री दल अर्को थियो। अहिले बजेट कार्यान्वयनमा मै नै मुख्यमन्त्री छु, सहयात्री दल अर्को छ। तर अन्त जेसुकै होस्, कर्णाली प्रदेशमा सहयात्री दल परिवर्तन हुनासाथ योजना बदल्ने कुरा, प्रदेशसभाले पास गरेकाहरूलाई थन्क्याएर अर्को गर्ने कुरा, अहिले नगर्ने कुरामा हामी सहमति भएका छौँ। प्रदेशसभाबाट जे योजनाहरू पास भएका छन् त्यसलाई समयमा प्रभावकारी रूपले जनताले अनुभूति हुने गरी कार्यान्वयन गर्ने गरी छलफल बनाएको छ, कार्ययोजना बनाएको छ। त्यसलाई सार्वजनिकरण गर्नका निम्ति मै नै आफ्नै संलग्नतामा अहिले प्रत्येक जिल्लामा उपस्थित भएर सर्वपक्षीय सर्वदलीय भेला बैठक गरेर प्रदेशका यी योजना छन्, यी तपाईँले कार्यान्वयन गर्नुपर्ने हुन्छ भनेर जानकारी दिएको एउटा अवस्था छ। त्यसबाट जनतामा नयाँ किसिमको उत्साह, चहलपहल, विश्वास उत्पन्न भएको एउटा अवस्था छ। त्यसकारणले प्रदेश सरकारले आफ्नै क्षमताबाट आफूले प्राप्त गरेको स्रोत र साधनका आधारबाट कार्यक्रम छन्, नीति छन्, बजेट छन्, त्यसभित्र तपाईँले भनेका राहतका, पुनर्निर्माणका, सेवा सुविधाका कार्यक्रम प्रदेश सरकारले गरिआएको छ, निरन्तर रूपले गर्छ। तर त्यसैमा शिक्षामा के हुन्थ्यो, निजामतीमा कानुनमा के हुन्थ्यो, प्रहरीमा के हुन्थ्यो भनेर जुन संविधानमा इङ्कित गरेका अधिकारको कानुन दिएको भए अझ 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 प्रभावकारी हुन्थ्यो।
त्यसमा तपाईँले अधिकार पाएको भए काम गर्न सुगन्ध हुन्थ्यो, सजिलो हुन्थ्यो। तर तपाईँहरू छ नि केन्द्रीय सरकारसँग मागिरहनु भएको छ क्या, भिख माग्ने हो त्यो तपाईँहरू काम भनेको।
होइन होइन, तपाईँलाई
प्रधानमन्त्रीलाई भेटेर भन्नु हामीलाई अधिकार चाहियो, संविधानमा लेखेको कुरो होइन त्यो कुरा, ऐन कानुनको कुरा।
फेरि के हुन्छ भन्दाखेरि तपाईँले भने शब्द
तपाईँहरू त बालुवाटारमा जानुहुन्छ, नमस्कार प्रधानमन्त्रीज्यू हामीलाई अधिकार चाहियो, सात दण्डवत गर्नुहुन्छ क्या।
सुन्नु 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 न, तपाईँको शब्द चाहिँ अब तपाईँले प्रयोग गरी आयो हुनाले मैले अहिले तपाईँले प्रयोग के शब्द प्रयोग गरेँ म भन्दिनँ, तर मलाई लाग्छ त्यो त्यस्तो अवस्था म देख्दिनँ।
यो त गलत भयो नि मुख्यमन्त्रीज्यू।
हिजो मात्रै हामी 7वटा मुख्यमन्त्री र चाहिँ प्रधानमन्त्रीको रोहबरमा पनि एउटा बहस कार्यक्रममा थियो। त्यहाँ अहिले तपाईँसँग जे विषय उठाएको थियो त्यो हामी सबैले सामूहिक रूपले त्यो विषयलाई अगाडि बढाएका थियौँ। त्यहाँ सम्माननीय प्रधानमन्त्रीले हामीले उठाएका विषयप्रति त्यसलाई सकारात्मक ढङ्गले चाहिँ सम्बोधन गर्नुभएको एउटा अवस्था थियो। संविधानमा लेखिएका कुरा अनुभूति गराउने, विश्वास दिलाउने गर्दा एक आपसमा हाम्रो छलफल हुन्छ, छलफल हुन्छ।
छलफल हुन्छ होइन?
तर तपाईँले भने
प्रधानमन्त्रीले अब तपाईँलाई अधिकार दिनुहुन्छ कि दिनुहुन्न क्या? मेरो प्रश्न, तपाईँको पार्टी आज छ नि सत्ताको नेतृत्व गरिरहेछ, तपाईँको पार्टी अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ,
तपाईँले भने जस्तो बिन्ती भावको कुरा होइन। फेरि म यहीँ तपाईँले भने जस्तो बिन्ती भावको कुरा होइन।
वृद्धिभावको कुरा होइन।
संविधानले नै हाम्रो अधिकार परिभाषित गरेको अवस्था छ। हामी केन्द्रीकृत शासन प्रणालीबाट सङ्घीयतामा गएको हामीले संविधान प्राप्त गरेका हुनाले कतिपय अलमलको विषय छ, साँचो कुरा हो। त्यो राजनीतिमा मात्रै साँचो छैन। पुलिसको आइजीलाई सोध्नुहोस्, गएर सोध्नुहोस्, तपाईँले सुन्नु न, सोध्नुहोस्, त्यही त नि, सुन्नु न, मैले अब सरुवा बढुवातिर किन रुचि राख्नु, जो आए पनि हुन्छ भन्ने पक्षमा म छु।
तपाईँले भनेको कुरो मान्नुहुन्छ आइजिपीले, बसन्त कुमारले? तपाईँले फोन गर्दाखेरि चाहिँ नि सरुवा बढुवा गर्नु पऱ्यो भने तपाईँले के गर्नुपर्छ मलाई बताउनुहोस् न।
तर मैले तपाईँलाई किन भन्न खोजिरहेको थिएँ भन्दाखेरि संविधान सङ्घीयता छ, उहाँसँग राय लिन जानुभयो भने त्यो संविधान अनुसारको विचार उहाँले बनाउन सकिरहनु भएको छैन। उहाँलाई मात्रै दोष दिन्न, हाम्रो सामाजिक संरचना त्यस्तो। त्यस कारणले हाम्रो सबै क्षेत्रमा केन्द्रीय मानसिकता छ, संरचना सङ्घीयतामा गइसकेको अवस्था छ। ढिलो चाँडो सबैको मानसिकता सङ्घीय संरचना अनुसार बनाउनै पर्ने हुन्छ। त्यसो गर्दा मात्रै संविधान कार्यान्वयन हुन्छ, त्यसो गर्दा मात्रै जनविश्वास प्राप्त गर्न सकिन्छ, त्यसो गर्दा नै तिनै तहको सरकारको प्रभावकारी कार्यान्वयन हुन्छ। तिनै तहको सरकारको प्रभावकारी कार्यान्वयन भयो भने जनताले राहत र सुविधा प्राप्त गर्न सक्दा गणतन्त्रप्रति अपनत्व गर्छन्। त्यस कारणले यो कुनै व्यक्ति विशेषको मामिला होइन, यो संविधान कार्यान्वयनको मामिला हो, यो जनताको मामिलाको कुरा हो, यो गणतन्त्रको मामिला हो, यो लोकतन्त्रको मामिला हो। त्यस कारणले ढिलो चाँडो संविधानमा व्यवस्था भए अनुसारको मानसिकता, निर्णय, विचार, कार्यक्रम गर्नै पर्छ। समय केही विलम्ब भएको छ, त्यसले केही नोक्सान पुर्याएको छ, त्यसले केही आशंका अविश्वास जन्माएको छ, कसैले नदिने हुन् कि भन्ने कुरा देखिएको अवस्था छ। तर मेरो विचारमा सबैले त्यो बाटो हिँड्नै पर्छ। त्यसको निम्ति अहिलेको सम्माननीय प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ, केही कदम सुधार गर्नुभएको छ, केही हाम्रा छलफल चलिरहेको एउटा अवस्था छ। यो आधारबाट अगाडि बढ्दा मलाई लाग्छ तपाईँले भनेको प्रश्नका उत्तरहरू समयक्रममा व्यवहारले दिन्छ।
होइन, तर आज तपाईँ मुख्य सचिवलाई फोन गरेर भनिरहनु भएको छ कर्मचारीलाई सरुवा गरिदिनु पर्यो, मलाई पठाइदिनु पर्यो कर्मचारी।
व्यवस्था त्यही छ त भन्नु पऱ्यो नि, त्यसलाई अन्यथा मान्न भएन के,
सुन्नुहोस् न, तपाईँको कुरा मान्न सक्ने अवस्थामा हुनुहुन्छ मुख्य सचिव?
मान्नुपर्छ, सबै नमान्नुलाई मान्नुपर्छ, मनाउने स्थिति पर्छ।
अनि तपाईँले आइजिपीलाई फोन गर्नुपर्छ, प्रहरीमा छ नि समस्या आउँछ नि त कर्णाली प्रदेशमा, अनि सरुवा गर्नु पर्यो, बढुवा गर्नु पर्यो, त्यहाँ चाहिँ एक्सन गर्नु पर्यो,
आउँछन् आउँछन्। सरुवा बढुवातिर किन गरे होइन, सरुवा बढुवातिर रुचि होइन। प्रहरीले जे काम सुन्नु, जे काम गर सुन्नु, त्यही दिन जे काम चल्छ, चलिरहेछ, चल्छ चल्छ चलिरहेछ, अहिले चल्छ।
उद्धारै गर्नु पर्यो, त्यहाँ बाढी पहिरो गयो उद्धार गर्नु पर्यो। तपाईँको निर्देशनमा प्रहरी चल्छ? कर्मचारी चलेको छ? कर्मचारी निजामती कर्मचारी तपाईँको निर्देशमा चल्छन्?
किनभने मेरै निर्देशनमा यहाँबाट पठाएको प्रमुख सचिव मेरो प्रमुख सचिव हो त, उहाँ सङ्घीयको सचिव हो।
उहाँले तपाईँको कुरा सुन्नुहुन्छ कि मुख्य सचिवको कुरा सुन्नुहुन्छ?
के त्यहाँको सरकारले गरेको निर्णय सुन्नु उहाँले मान्नुपर्छ।
मान्नुहुन्छ तपाईँको कुरा?
मानि काम गरिरहेको छु त, कुनै अप्ठ्यारो कुनै अप्ठ्यारो होइन।
सिंहदरबारमा उहाँले फोन गर्नु पर्दैन?
यो यस्तो कुरा हुन्छ। फेरि म चाहिँ एमालेको कार्यकर्ता हुँ, मैले च्यासलमा फोन गर्छु समन्वयका लागि, निर्देशनका लागि होइन नि।
म चाहिँ प्रदेश सरकारको मुख्यमन्त्री छु, काम पऱ्यो भने मैले सम्मानीलाई कुरा गर्छु। बालुवाटारको कुरा गरे अर्थमा मान्छेले प्रचार गर्छन्। मैले कहिले मुख्यमन्त्रीलाई कुरा के मुख्य सचिवलाई कुरा गर्न सक्छु, मैले तपाईँले भनेको कुनै निकायको प्रमुखलाई सोध्न सक्छु, उनीहरूले मान्नुपर्ने हुन्छ।
होइन, तपाईँको प्रदेशको मुख्य सचिवले सिंहदरबारको मुख्य सचिवलाई छ नि, नेपाल सरकारको मुख्य सचिवलाई सोध्नुपर्छ पर्दैन?
होइन, उसलाई त परिभाषित जिम्मेवारी दिएर
डाइरेक्ट तपाईँले क्याबिनेटमा निर्णय गर्नुभयो कर्णाली प्रदेशको मुख्यमन्त्रीले, त्यो कुरा कार्यान्वयन गर्नको लागि नेपाल सरकारको मुख्य सचिवसँग समन्वय गर्नु पर्दैन।
हजुर अप्ठ्यारो छैन,
ठ्याक्कै भन्नुहोस्।
अप्ठ्यारो छैन, किनभने मैले गरेका निर्णय सुन्नु न, मैले गरेका निर्णय कानुन सम्मत, संविधान सम्मत जब मैले निर्णय गर्छु भने त्यो सबैले मान्नुपर्नेले मान्नुपर्ने हुन्छ, सहयोग गर्नेले सहयोग गर्नुपर्ने हुन्छ, त्यसअनुसार परिचालित हुनुपर्ने छ।
त्यसमा तपाईँले आज अधिकार पाइरहनु भएको छ।
व्यवहारिक ढङ्गले त्यो भइआएको अवस्था छ। तर कहिलेकाहीँ कानुनी व्यवधान नहुँदा काम गर्न नचाहनेहरूले, जनताको सेवा अनुरूप अगाडि बढ्न नचाहनेहरूले कहिलेकाहीँ तपाईँले भने जस्तो पद संरचना तह देखाउन सक्छन्। त्यस्तो प्रवृत्ति छँदै छैन म भन्दिनँ, त्यस्तो प्रवृत्ति छ। तर अहिले हामी व्यवहारिक ढङ्गले सुरक्षा निकायसँग, प्रशासनिक निकायहरूसँग हामीले चाहिँ के भन्दाखेरि छलफल गर्दा मेरो 5 महिनाको अनुभवका आधारबाट जुन गतिका साथ अगाडि बढ्नु पर्थ्यो त्यसमा समस्या छन्, तर अवरुद्धको अवस्था, नमानेको अवस्था, काम नगरेको अवस्था, त्यस्तो अवस्था छैन।
कठै बरा भनेर प्रदेश सरकारलाई भन्ने बेला भएको छ कि छैन?
त्यो तपाईँहरू जस्ताले कहिलेकाहीँ सामाजिक सञ्जालले भनिदिन्छन्, त्यसमा हाम्रा कतिपय हजुर ठिक सुन्नु न गर्नु छ, ठिक छ,
कठै बरा मुख्यमन्त्री कस्तो अवस्था क्या? काम पनि गर्नु छ, जनताको मन पनि जित्नु छ, विकास पनि गर्नु छ, तर कुर्सीमा बसिरहनु भएको छ, अधिकार छैन, मूर्ति जस्तो भयो क्या मुख्यमन्त्रीहरू, कठै बरा।
होइन त्यस्तो तपाईँको तहमा मेरो अनुभव छैन, कठै बरा र मूर्ति बराबर म त्यस्तो छैन। कतिपय तपाईँले चाहे जस्तो मानिलिनु न, आज हामीलाई जग्गा चाहियो भने भोग चलनको अधिकार हामीसँग छैन, यो चाहिँ हामीले स्वीकार गर्नुपर्छ। जे व्यवस्था छ त्यो व्यवस्थालाई सुधार गर्नुपर्ने हुन्छ, अहिलेको व्यवस्था अनुसारको नयाँ काम गर्ने कुराको साथ अगाडि बढ्नुपर्ने हुन्छ, किनकि व्यवस्थै छैन त, त्यो त तपाईँलाई पनि थाहा छ। त्यस कारणले हाम्रा कतिपय कानुनहरू, नियमहरू यस्तो सङ्घीय सरकारमै समस्या छ त, खरिद ऐनले समस्या छ त। हाम्रा निर्माण व्यवसाय साथीहरू काम गर्नुहुन्न, अन्तिममा पैसा एकचोटिलाई म्याद थपिदिनु पर्यो भनेर सामूहिक डेलिगेसन जानुहुन्छ हो के रे भनेर थप्ने चलन त भइआएकै एउटा अवस्था छ।
तपाईँले त्यो थप्न सक्नुहुन्छ म्याम?
कसले? हामीले पनि सक्छौँ, तर सङ्घीय छ, तर सङ्घीय सरकारले थपिदियो भने मैले क्यान्सल गरेको पनि कहिलेकाहीँ माथिको सरकारले गर्दा थपिन्छ, किनकि हामीले संविधान नै त्यस्तो बनाएका छौँ त।
त्यो अधिकार छ
त्यस कारणले के हो भन्दाखेरि ऋषिजी, म चाहिँ के देख्छु त भन्दाखेरि चाहिँ काम गर्ने कुराको जुन गतिका साथ, जुन स्पष्टताका साथ, जुन जवाबदेही र जिम्मेवारका साथ गर्नुपर्ने हो, त्यसका निम्ति कानुनको जरुरत र आवश्यकता छ। जुन संविधानमै भएका कानुनहरू बनाएका छैनन्, त्यसको निम्ति सङ्घीय सरकार जानुपर्छ। अप्ठ्याराका हिसाबले हुनुहुन्छ भने त यी सङ्घीय कानुनको 12 सालका कानुन सक्रिय छ नि त पुलिसमा, शिक्षामा 28 सालको कानुन सक्रिय छ त, हामीले त गणतन्त्र ल्याइसक्यौँ त। तर कतिपय कर्मचारीले 12 सालको चाहिँ प्रहरी ऐन देखाउँछन्, कतिपय चाहिँ 28 सालको शिक्षा ऐन देखाएर पनि त फाइल थन्क्याएर बसेको एउटा अवस्था छ त। त्यसलाई त यहीँ पनि त कामको गति गर्नका निम्ति त परिवर्तन गर्नु जरुरी छ त। अधिकार सम्पन्न हुँ भन्दैमा तपाईँले समय अनुकूलको कानुन बनाउनु भएन भने त रोकिनुहुन्छ त, किनभने तपाईँको व्यक्तिगत तजबिजबाट चल्ने शासन त होइन नि यो लोकतन्त्र, यो त विधिको आधारबाट, कानुनको आधारबाट चल्ने हो। कानुन तपाईँले बनाउनु भएको छैन, कानुन हिजोका छन्, कर्मचारीले हिजोको कानुन देखाइदिन्छ, तपाईँ आजको गणतन्त्रवालाको जिम्मेवारीमा हुनुहुन्छ। त्यस कारणले के भन्दाखेरि सङ्घीय संरचनाको कामका लागि पनि जति कानुन यसैले बनाउनु पर्ने हो, यो अधिकार सम्पन्नवाला सबैभन्दा माथिल्लो सरकार पनि यो पनि अलमलमै अवस्थामा रहिआएको अवस्था छ। त्यस कारणले के भन्दाखेरि प्रदेश सरकार तपाईँले भने जस्तो मूर्तिको रूपमा कामबिनको अवस्थामा छैन, भ्याइ नभएको अवस्था छ। सुशासनलाई पैसा चाहिँदैन नि त, रीतिथिति गर्नलाई पैसा चाहिँदैन नि त। तपाईँ आफू रीतिथितिमा बस्ने, सुशासनमा बस्ने, अनुशासनमा बस्ने भयो भने त भ्रष्टाचार गर्न पैसा चाहिन्छ, नियन्त्रण गर्न चाहिँदैन नि त। कतिपय विकास र निर्माणका निम्ति पैसा चाहिन्छ, कतिपय सुशासन र पारदर्शीका निम्ति, संस्कृति र समाज उन्नतिका निम्ति बिना पैसाको पनि आचरण र व्यवहारका आधारबाट हामीले गर्नुपर्ने हुन्छ। योजना छन्ने खल्तीबाट निकाल्दै योजना हाल्ने चलन सबै ठाउँमा छ त, त्यसलाई व्यवस्थित गर्न पैसा चाहिँदैन त।
होइन? अधिकारको बारेमा म तपाईँलाई केही कुराहरू राख्न चाहन्छु। जस्तो 74 सालमा निर्वाचन भयो, संविधान जारी भइसक्यो, सङ्घ प्रदेश र स्थानीय तहको निर्वाचन भयो, तिनै तहको निर्वाचन भयो।
भयो, हजुर, भयो,
देशमा लोकतन्त्र अथवा भनियो भने बलियो भयो, संविधान कार्यान्वयनको प्रक्रिया मुलुक गयो।
हजुर, गयो,
अहिले समस्या छैन संविधान कार्यान्वयनमा, होइन?
छ छ,
त्यसो भए सुन्नुहोस् है मुख्यमन्त्री, 3वटा प्रधानमन्त्री भए, केपी शर्मा ओली, शेरबहादुर देउवा, शेरबहादुर देउवा पछि प्रचण्ड, प्रचण्ड पछि केपी शर्मा ओली, तिनैजना नेता परिवर्तनकारी नेता हो।
हजुर, हजुर हो,
तर तिनैजना नेता चुके, अनुदार बने,
चुकी अनुदार भने चुकी, अनुदार होइन, होइन अनुदार होइन, होइन उदारै छन् तर काम गरेर रिजल्ट ल्याउन सकेनन्।
प्रदेश सरकारलाई अधिकार दिन है, तिनैजना नेता देशको परिणाम दिन सकेन, एक्सन क्या।
हो हजुर हो।
अब तपाईँलाई विश्वास छ कि छैन? अब तपाईँले माग्नु भएको जस्तो सातवटै प्रदेशको मुख्यमन्त्री काठमाडौँ जम्मा हुनुभएको छ, भेला हुनुभएको छ, तपाईँले पनि प्रधानमन्त्रीलाई भेट्नु भएको छ, कुरा गर्नुभएको छ।
हिजो हजुर
ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँहरूलाई चाहिने ऐन कानुन काङ्ग्रेस एमाले गठबन्धन सरकारले देला, सङ्घीय सरकारले
हिजोको यसमा हिजोको भन्दा आज के फरक छ भने एउटा व्यक्ति रिसायो भने त्यसलाई खुसी पार्नका निम्ति समय खर्च गर्नुपर्ने अहिलेको अवस्था छैन। अब आज कार्य सम्पादन बाहेक अर्को विकल्प कसैका हातमा छैन, गर्नै पर्ने भएको छ।
गर्नै पर्ने भएको छ।
सुन्नु, आज अलमल गर्ने दिन छैन। केपी शर्मा, सम्माननीय प्रधानमन्त्री केपी शर्मालाई पनि अलमल गर्ने अवस्था छैन। म मुख्यमन्त्री छु, मलाई पनि अलमल गर्नुपर्ने समयले मलाई छुट दिएको छैन। कतिपय मान्छेले त्यो समयको छुट पाए होलान्, यो वा त्यो देखाउने बहानाबाजी पाउने एउटा परिस्थिति निर्माण भयो होला। कानुन बनाउने कुरा भन्दा पनि मान्छे खुसी बनाउनु पर्ने परिस्थिति हिजो निर्माण भयो 79 पछिको निर्वाचनमा। त्यस कारणले त दुईवटा प्रतिस्पर्धी पार्टी आज एक ठाउँमा उभिनुपर्ने परिस्थिति निर्माण भएको एउटा अवस्था छ। त्यस कारणले के हो त भन्दाखेरि चाहिँ आज अब सरकार कति दिन टिक्ला, टिकाउनु पर्ला, को के बेखुसी होला, के होला, कसो होला, त्यही त नि के, त्यही त यो च्याप्टर सुन्नु, यो च्याप्टर सुन्नु न, हिजोसम्म त यही चिन्ता थियो त, सुन्नु न, अब सुन्नु न, त्यही त अब सुन्नु न, अब सुन्नु न, सुन्नु न, अब यो त चाहिँ के हो त भन्दाखेरि भर्खर माथिको सरकार बनेको 3 महिना बितेको अवस्था छ है, त्यसका केही सकारात्मक सन्देशहरू देखा परेको एउटा अवस्था छ।
त्यो च्याप्टर क्लोज भयो। अब सरकार ढल्ने ढाल्ने कुरा सकियो काङ्ग्रेस एमाले गठबन्धनले, त्यो चिनियो क्या। तर खोइ त काम, खोइ त परिणाम, खोइ त डेलिभरी, खोइ त एक्सन, खोइ त भ्रष्टाचार अन्त्य सुशासन।
यद्यपि बिग्रिसकेको सबै स्थिति रीतिलाई एकैचोटि तपाईँले स्थापित गर्न सक्नुहुन्न। हिजोको भन्दा बिग्रिन दिनु भएन भने पनि सकारात्मक ठान्नु पर्यो। क्रमशः यो चाहिँ सकारात्मक दिशामा अगाडि बढ्ने कुरा हो। हिजोको भन्दा व्यथिति चाहिँ बढ्दै गएको भए तपाईँले चिन्ता गर्नुपर्ने अवस्था थियो। हिजो नै व्यथिति थियो, तर हिजोको भन्दा व्यथिति बढेको छैन। जुन मात्रामा थिति बसाल्नु पर्ने हो त्यसमा केही समय लागिरहेको एउटा अवस्था छ, किनकि हाम्रो देशको आर्थिक अवस्था हिजो जर्जर अवस्थामै रहिआएको एउटा अवस्था छ। भावनात्मक रूपले गर्छु भनेर पनि कतिपय तपाईँले हिजोका चाहिँ मानिलिनु न, एक रातमा गएको चाहिँ के हो त भन्दाखेरि मैले सुनेको थाहा पाएको के हो त भन्दाखेरि चाहिँ 5000का योजना 18,000मा पुग्यो त, पैसा त हामीसँग त छैन। त्यस कारणले के हो त भन्दाखेरि आज तपाईँ वा जो कोहीको पनि अगाडि कार्य सम्पादन बाहेक अर्को कुनै विकल्प छैन। यता र उता बहानाबाजी गर्न सक्ने अवस्था छैन। त्यस कारणले मलाई लाग्छ क्रमशः सङ्घीयता कार्यान्वयनका निम्ति कसले खारेज गर्ने रहेछ त?
त्यसो संहिता खारेज हुँदैन
खारेज गर्नलाई त कोही त हुनु पऱ्यो, दुई चारजना मान्छेलाई।
होइन, संहिता महँगो हो, पाल्न सक्दैन, सेतो हात्ती धेरै भयो, मन्त्री सांसद मुख्यमन्त्री
सुन्नु न, के त्यही त केही विकृति छ। हिजो मैले त भने नि, जस्तो संविधानमै उल्लेख गरेर नबाँधिएको भए मन्त्रीको सङ्ख्या कहाँ पुग्थ्यो, कहाँ पुग्थ्यो होला हिजोको दिनमा। कतिपय त हामीले संविधानले बाँधिएको अवस्था छ। हामी हिजो के हो त सुन्नु न, म तपाईँलाई फेरि भन्दैछु कि आज हाम्रो मनोविज्ञान के हो त भन्दाखेरि कार्य सम्पादनका आधारबाट जनमत बटुल्ने र सत्ता सञ्चालन गर्ने भन्दा मान्छे खुसी बनाएर सत्ता सञ्चालन गर्ने र सत्ता टिकाउने जुन प्रवृत्ति हाबी भयो, जसका कारणले गर्दाखेरि तपाईँले भनेका प्रश्नहरू उठाउने परिस्थिति देखा परेको अवस्था छ।
होइन, 5 जना मन्त्री भए पुग्दैन कर्णाली प्रदेशमा।
त्यसले राम्रो सन्देश दिएको छैन। त्यो बाटोमा नेपालका राजनीतिक पार्टी हिँड्नुहुन्न नै, म त्यसमध्ये म त हिँड्दिनँ नै है। म त्यो पार्टीभित्रको एउटा कार्यकर्ता हुँ, त्यो बाटो मैले अवलम्बन गर्दिनँ। त्यस कारणले काम राम्रो गरेर जनमत जुटाउने, त्यसो हुँदा जनता खुसी हुने, देश अगाडि बढ्न सक्ने एउटा अवस्था रहन्छ। व्यक्ति खुसी बनाएर शासन सत्ता टिकाइरहन सक्ने एउटा अवस्था रहँदैन। केही विकृति देखिए, विकृति त्यही त नि विकृति देखियो नै, विकृति देखियो।
किन तपाईँ त सङ्घमा पनि चुनाव जितेको नेता हो पहिला, अहिले प्रदेशमा पुग्नु भएको छ होइन, दुई पटक चुनाव जितेर अहिले मुख्यमन्त्री भन्नुभयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि एमलाल कँडेलजी, तपाईँले भन्नुभयो अब धेरै मन्त्री चाहिँदैन, सांसद चाहिँदैन कर्णाली प्रदेशमा, मन्त्रीमण्डल ठुलो भयो क्या प्रदेशको, 14 जना किन चाहियो काङ्ग्रेस एमाले गठबन्धन हुँदाखेरि?
हजुर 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 छैन,
5 जना 6 जना मन्त्री भए पुग्दैन।
पुग्छ।
तपाईँले एउटा इक्जाम्पल भएर देखाउनु पऱ्यो नि। अब त
होइन, हामी इक्जाम्पलमै छौँ, हामी माथि छैनौँ।
कतिवटा छ तपाईँको प्रदेशमा मन्त्री बताउनुहोस् त?
होइन, म सहित 8 जना।
6 जनामा झार्नुहोस् न, 5 जनामा झार्नुहोस् न, हिम्मत गर्नुहोस्।
त्यही सुन्नु न, त्यही त नि। त्यसको निम्ति अहिले मैले के गरिरहेको छु त भन्दा, त्यसको निम्ति म बनिसकेपछि व्यक्तिको चाहनाअनुसार मन्त्रालय बाँड्ने र फोड्ने कुरालाई निरुत्साहित गर्नका निम्ति कर्णाली प्रदेशको आवश्यकता अनुसार कति मन्त्रालय, कुन संरचनाको मन्त्रालय चाहिन्छ भनेर मन्त्री परिषद स्तरमा एउटा समिति बनाएको छु मैले, कि अध्ययन गरेर हामीलाई कति चाहिन्छ, कतिले हामी काम गर्न सक्छौँ, जुन कुरा दिगो पनि होस्, म नरहे पनि अर्को आए पनि त्यो बदल्न नसक्ने गरी हामीले अध्ययन गर्ने एउटा कार्यदल बनाएर त्यसको कामको अगाडि बढाएको एउटा अवस्था छ। विगतमा मैले प्रयत्न नगरेको होइन, म मुख्यमन्त्री नहुँदा नै पनि म जति बेला मेरो दल, म नेता थिएँ, दलको तर्फबाट सत्ता सहकार्यमा हुँदा भइरहेको मन्त्रालयको सङ्ख्या घटाएर सरकारमा सामेल भएको एउटा पात्र म हुँ। तर कतिपय ठाउँमा मैरहेको दल अन्त बढाएको एउटा अवस्था पनि छ। त्यस कारणले के भन्दाखेरि दलभित्र पनि व्यक्ति विशेषले कतिपय आफ्नो लिने नीतिहरू फरक हुँदा रहेछन्, जो राम्रो हुन्छन् भन्ने मलाई लाग्छ। त्यस कारणले के हो त भन्दाखेरि तपाईँले भने जस्तो व्यक्ति केन्द्रित सुविधा बढाएर जनतालाई सकारात्मक सन्देश दिन सकिँदैन, पार्टीप्रति जनाकर्षण बढ्न सकिने स्थिति रहँदैन। हिजो राजा फाल्दा वा पञ्चायत फाल्दा मात्रै निष्ठा त्याग बलिदान चाहिने भन्ने होइन, आज पनि निष्ठा त्याग बलिदानको उत्तिकै जरुरत छ। हिजोको जस्तो आज जेल जान पर्दैन, जागिर छोड्न पर्दैन, शहादत प्राप्त हुँदैन, तर आज म त ढुकुटी चलाउने ठाउँमा छु त, लोभ गर्न भएन नि त। हो त्यहाँ त्याग देखाउनु हो, त्यो त्यहाँ त्याग देख्नु हो, त्यहाँ त्याग देख्नु भएन, बाँड्न भएन।
तर त्यो ढुकुटी चाहिँ दुरुपयोग गर्नु भएन, भ्रष्टाचार गर्नु भएन, आफ्ना मान्छेलाई बाँड्नु भएन।
हो आज पनि मेरो विचारमा यो राजनीति सेवा हो, यो व्यवसाय होइन, यो धन्दा गर्ने ठाउँ होइन, यो सेवा गर्ने कुरा हो। आज हामीले हिजो व्यवस्था बदल्न जति त्याग बलिदान गरेका थियौँ, आज जनताको अवस्था बदल्नका निम्ति उत्तिकै त्याग र बलिदान गर्न जरुरी छ। त्यसमा केही हरास आएको साँचो कुरा हो, त्यो मेरो पार्टीमा पनि यहाँ केही हरास आयो, छलफल चलाइरहेछौँ अहिले हामी। त्यस कारणले आज पनि देशको अवस्था बदल्न, जनताको अनुहार बदल्न हिजो जस्तै निष्ठा त्याग समर्पण योगदानको जरुरी आज छ। त्यसमा केही धुलमिल भए हुनाले यो त कमाउने ठाउँ पो हो कि क्या हो, यो त व्यवसाय गर्ने ठाउँ पो हो कि क्या हो, यो त सजिलै पैसा आर्जन गर्ने हो कि क्या हो, यो त शान शौकत देखाउने कुरा हो कि क्या हो भनेर जो मान्छेहरूले बुझिरहेछन् त्यो क्षणिक बुझिरहेछन्।
लुटी हो, खाने हो, भ्रष्टाचार गर्ने हो, मोज मस्ती गर्ने। लोकतन्त्र भनेको लुटतन्त्र।
त्यस कारणले आज अब खानदानका आधारबाट कोही नेता हुन सक्दैन, पदका आधारबाट कोही नेता हुन सक्दैन, धन दौलतका आधारबाट आज कोही नेता हुन सक्दैन, बहुबलका आधारबाट नेता हुन सक्दैन। आज समयको माग अनुसार जसले कार्य सम्पादन गर्न सक्यो, जनताको अवस्था जसले सुधार गर्न सक्यो, जुन पार्टीले सुधार गर्न सक्यो, त्यही पार्टी जनताको नेता हुने समयको माग छ।
त्यसमा अब गुन्डागर्दी, हाम्रो देशमा गुन्डा राज अथवा डनवाद धनवाद काम लाग्दैन।
त्यसमा हामी उत्रिनुपर्ने हुन्छ। लाग्दैन, यो क्रमशः पराजित।
जोसँग पैसा छ त्यो नेता बन्छ नि त। एमलाल कँडेलजी,
केही हाम्रै दलहरू जस्तो मान्नु, म त्यसमा पनि मेरै रहेको दल जोसँग पनि सरकारमा हिजो सामेल भयो, जोसँग पनि सामेल भयो, आज मलाई लाग्छ हामी सबैले महसुस गरेका छौँ कि त्यो गर्नु गलत रहेछ, जसलाई पनि सदस्य बनाउने कुरा गलत रहेछ भन्ने कुरा हामीले आन्तरिक रूपले छलफल चलाइरहेछौँ। त्यस कारणले के हो त भन्दाखेरि आज हाम्रो अभिभारा देश बदल्ने हो भने हिजोको जस्तै निष्ठा त्याग बलिदान समर्पण आज पनि उत्तिकै जरुरत छ। त्यसमा केही हरास आएको छ, त्यसलाई हामीले बढाउनु पर्ने एउटा अवस्था रहन्छ। जनताको विश्वास जित्न सकिन्छ। गणतन्त्रप्रति कोही मान्छे विमुख छैनन्, व्यक्ति विशेषका कोही कमजोरी छन् होलान्, कार्य सम्पादनमा होलान्, व्यवहारमा होलान्, नियतमा होलान्, उद्देश्यमा होलान्, तर एउटा व्यक्तिको गल्ती कमजोरी र नियतले गणतन्त्रप्रति प्रश्न उठाउने जो कोहीले जमर्को गरिरहेछन् त्यो उनीहरूले बेलैमा बुझ्छन् जस्तो मलाई लाग्छ।
अब कर्णाली प्रदेश सम्भावना भएको प्रदेश हो विकासको लागि, समृद्धिको लागि।
हजुर हजुर हजुर
तर कर्णालीमा विकास भएन, कर्णालीका जडीबुटीहरू अन्तर्राष्ट्रियकरण भएन।
हजुर हजुर
कर्णालीमा नभएको केही छ?
सबै चिज छ
पानी पनि छ,
यसमा। यस्तो हो ऋषिजी है, हाम्रो अब यसमा ठिक हो, ठिक हो।
जलस्रोतको कुरा गर्ने हो भने ऊर्जा शक्तिमा छ नि फड्को मार्न सकिन्छ, पर्यटनमा फड्को मार्न सकिन्छ, कृषिमा फड्को मार्न सकिन्छ।
यसमा यस्तो सकिन्छ सकिन्छ।
हुम्ला जुम्लाको स्याउ छ नि काठमाडौँवासीले कहिले खान पाएन।
यसमा यस्तो छ ऋषि, यस्तो छ भने हिजोको चाहिँ कर्णालीको विगत हेर्ने हो भने साधन स्रोत सम्पन्न प्रदेश हो।
कस्तो अवस्थामा पुग्यो क्या?
जति बेला पृथक राज्य थियो, सिजा राज्य थियो, जब यो केन्द्रीय राजनीतिमा सामेल भएपछि यो ओझेलमा परेको विगतको दृष्टान्त देखिन्छ। प्राकृतिक साधन र स्रोतले अब दावा त होइन, तर चाहिँ छलफल गर्यो भने 7वटा प्रदेशलाई तथ्याङ्कले नै कर्णाली प्रदेशलाई उच्चो राख्न सक्ने हामीले त्यो प्राप्त गरेको चिज हो। तर त्यसलाई जीवन उपयोगी बनाउनका निम्ति जे पूर्वाधारको विकास गर्नुपर्ने थियो, कर्णालीको विकासको मोडेल जनतालाई आत्मनिर्भर बनाउनेको सट्टा परजीवी बनाउने मोडेलका आधारबाट हिजोको विकासका मोडेलहरू हामीले गऱ्यौँ। जस्तो भनौँ न, रैथाने बालीलाई विस्थापित गरेर चाउचाउ बाँडियो हामीले। मार्सी दाललाई विस्थापित गरेर चाहिँ खाद्य संस्थानका कुहिएका चामलहरू हामीले वितरण गर्ने कुरा भयो। जनतामा पनि सित्तिकै पाइन्छ भने किन चाहिँ मेहनत गर्न पर्छ?
जनताले काम गरेन, किसानहरूलाई तपाईँले प्रवृत्ति दिनु भएन।
सुन्नु न, मेरो यो विगतसँग तुलना गरेको के हिजोको हाम्रो विकासको मोडेल कर्णाली प्रदेशलाई आत्मनिर्भर र चाहिँ के भन्दाखेरि चाहिँ स्वावलम्बी र चाहिँ पहिचानको भन्दा पनि परावलम्बी बनाउने विकासका मोडेलहरू गऱ्यौँ। त्यसलाई आज हामीले विस्थापित गर्न खोजिरहेछौँ। हामीले आफ्नै मेहनतबाट पनि जस्तो अहिलेकै म सरकारमा आइसकेपछि पनि के हो त भन्दाखेरि चाहिँ त्यहाँ त विकास गर्ने होइन, यस वर्षको त विकास खानै पाइएन भन्ने बुढापाकाहरूले अहिले पनि भन्ने बुढापाकाहरू हामीले भेट्न सक्ने एउटा स्थिति रहन्छ। हामीले त्यस्तो बुझायौँ। त्यस कारणले हाम्रा सबै इन्डिकेटरहरू नकारात्मक छन्। समाजको अवस्था त्यस्तै छ। विकासमाका निम्ति एकता हुनुपर्ने हो, राजनीतिक पार्टी मिलेर हिँड्ने कुराको अभाव देखिन्छ। पार्टी पार्टीमा झगडा छ, पार्टीभित्र झगडा छ। अन्त कतिपय विकसित ठाउँहरूमा चाहिँ के भन्दाखेरि पार्टी फरक फरक भए पनि विकासको निम्ति सँगै हिँडेको देखिन्छ, मिलेर हिँडेको देखिन्छ। यद्यपि विगतको भन्दा हामीले त्यसलाई अहिले सुधार गरेका छौँ र अहिले पछिल्लोचोटि मैले अहिले जिल्लामा जाँदा सबै तहका पार्टीलाई, त्यो जिल्लामा क्रियाशील पार्टीहरूलाई एउटा बैठकको आयोजना गरेर सिडिओ सर्वदलीय बैठकको आयोजना गरेर सिडिओ साहबलाई राखेर आज यो दलीय व्यवस्था हो, कुनै न कुनै पार्टीका मान्छे कुनै न कुनै सरकारमा सामेल छौँ।
सबै पार्टी, सबै तपाईँ अन्तर्क्रिया, सबै सर्वदलीय मिटिङ
त्यस कारणले यो विकास र निर्माणको काम सरकारी संरचनाको मात्रै जिम्मेवारी होइन, यो जिम्मेवारी तपाईँहरूको जिम्मेवारी हो। काम राम्रो काम हुँदा दलहरूले राम्रो काम गरेको ठहरिन्छ, तर तपाईँहरू हेरेर बसिरहनु भएको छ। यसलाई हामीले बदलौँ भन्ने अभियान मैले सुरुवात गरेको छु। 5वटा जिल्ला सकेको छु। मलाई लाग्छ केही दिनमा म 10 जिल्ला भ्याएर अगाडि बढ्छु।
होइन, कर्णालीमा 10वटा जिल्ला छ, तर एउटा जिल्लामा अझै सडक पुगेन नि,
10वटा जिल्ला छ कहाँ
तपाईँलाई थाहा छैन र?
कहाँ पुग्ने भन्नु न?
हुम्लामा पुगेको छ,
सडक त पुगेको छ, तर अभि छिन्न छिन्न भएर पुगेको छ।
सदरमुकाममा पुगेको छ,
अस्ति म चाहिँ गएँ, म गाडीबाटै हिल्सासम्म पुगेँ, गाडीमा पुगेँ।
हिल्सासम्म पुग्नुभयो। त्यसो भए अब सडक सञ्जाल जोडियो हुम्लामा पनि, जुम्लामा पनि, सबै ठाउँमा
नाक्चे नाम्ला मा होइन, खण्डित रूपले जोडिएको छ। त्यसलाई एकीकृत ढङ्गले जोड्नका निम्ति एकीकृत रूपले त्यसको निम्ति एउटा चाहिँ के भन्दाखेरि विगतदेखि नै योजना थियो, तर हाम्रो अब विकास र निर्माणको निर्माण व्यवसायबाट गर्नुपर्ने हुन्छ।
एकीकृत रूपमा कहिले जोड्नुहुन्छ त?
हाम्रो देशको निर्माण व्यवसाय पनि त्यति सकारात्मक छैनन्, ठेक्का लिन्छन्, काम गर्दैनन्, यस्तो स्थिति छ। अहिले म अस्ति गइसकेपछि हाम्रो पार्टीको उपमहासचिव प्रदीप ज्ञानीले पनि त्यहाँ पुग्नु भएको थियो। उहाँले पनि देखेपछि हामीले सम्माननीय प्रधानमन्त्रीलाई अनुरोध गरिसकेपछि खार्पुनाथको चाहिँ मा चाहिँ अहिले अब बेली ब्रिज बन्छ। त्यो बनिसकेपछि बेरोकटोक एउटै गाडीबाट सुर्खेतदेखि हिल्सासम्म पुग्ने बाटो पुग्छ।
हिल्सासम्म पुग्छ, बाटो पुग्छ।
व्यवहारिक ढङ्गले त्यो ब्रेक थ्रो हुन्छ,
कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट हिल्सासम्म पुग्छ।
त्यसबाट हिल्सासम्म पुग्छ। त्यसको कामको यसमा त अब यसमा चाहिँ सरकारको तर्फबाट फेरि पनि सरकारले के हो त भन्दाखेरि नीति बनाउने, कार्यक्रम बनाउने, योजना बनाउने, प्रक्रियामा लगाउने, तर त्यो प्रक्रियामा सामेल हुने त निर्माण व्यवसाय नै हुँदो रहेछ नि साथी।
कति दिनभित्र पुग्छ ठ्याक्कै भन्नुहोस् हेमलाल कँडेलजी।
उनीहरू सुन्नु न, ठिक छ कि त्यो छ।
ठेकदारहरूलाई बोलाएर काम समातेर काम गराउनुहोस् न, त्यो अधिकार तपाईँमा छ नि त।
त्यस कारणले के हो त भर्खर यो चाहिँ के हो त भन्दाखेरि प्रक्रिया के हो त भन्दाखेरि बेली ब्रिज भौतिक पूर्वाधार सङ्घकोले उपलब्ध गराउने, छिटो छरितो गर्नका निम्ति चाहिँ सुन्नु न प्रक्रिया, सुन्नु न, प्रक्रिया नै सुरु भइसक्यो र फाइल टिप्पणी सदर भएर अगाडि बढेको कुरा म तपाईँलाई यहाँ राख्दैछु।
देवेन्द्र दाहाललाई भन्नुहोस् न, तपाईँकै पार्टीको मन्त्री होइन,
त त्यो चाहिँ के भन्दाखेरि अरू निर्माण व्यवसायहरू ढिलो हुने भयो हुनाले त्यो काम चाहिँ अहिले पनि त्यहाँ सेनाले ट्र्याक खोलिरहेको हुनाले त्यो काम बेली ब्रिज लैजाने जडान गर्ने जिम्मा पनि नेपाली सेनालाई दिने गरी नेपाल सरकारले निर्णय गरिसकेको एउटा अवस्था छ। मेरो विचारमा विलम्ब नगरिकन, लाग्नुपर्ने समय त लाग्छ, विलम्ब नगरिकन 3-4 महिनाभित्र त्यहाँ बेली ब्रिज स्थापना हुन्छ र बेरोकटोक सुर्खेतको प्रदेशको राजधानीदेखि हिल्सासम्म गाडी
4-5 महिनाभित्रमा जान्छ।
जान्छ, जाने गरी हामीले काम गरिरहेको छौँ। त्यसको फलो मलाई
त्यसमा अब कर्णाली प्रदेशको विकासको जिम्मा सेनालाई दिनुभयो तपाईँहरूले।
होइन के विकासको जिम्मा होइन कि एउटा बाटो दिँदै आएको के फेरि यस्तो त गर्नुहुन्न नि त, गरिआएकै छ त उसले।
हेमलाल कँडेलजी,
अहिले पनि त उसले ट्र्याक खोलिरहेछ, हिल्साको चट्टान त उसैले खोलिरहेछ त। त्यस कारणले त्यो काम पनि अरू निर्माण व्यवसायबाट गर्नुको सट्टा त्यो प्रक्रियाबाट गर्दा छिटो हुने, उनीहरूसँग जनशक्ति पनि रहेको गरिआएको हुनाले त्यो काम प्रभावकारी पनि हुने, समयको पनि बचत हुने भएको हुनाले त्यो कामको जिम्मा नेपाली सेनाबाट गर्ने गरी नेपाल सरकारले निर्णय गरेको एउटा अवस्था छ। त्यस कारणले के हो त भन्दाखेरि चाहिँ हामीले विगतको भन्दा चाहिँ के हो त भन्दाखेरि सकारात्मक सन्देश दिने गरी हामीले अगाडि बढिरहेछौँ। अर्को हामीले के भनिरहेछौँ भन्दाखेरि समयमै बजेट कार्यान्वयन गर्ने कुराको कार्यतालिका बनाएर प्रक्रिया सुरुवात गरेको एउटा अवस्था छ। होइन भने त हाम्रो चाहिँ प्रदेश त के हो त भन्दाखेरि कतिपय समय चाडबाडले खाने, कतिपय हाम्रा मौसमको प्रतिकूलताका कारणले गर्दाखेरि कामै गर्न नसकिने, मानिलिनु हुम्लामा डोल्पामा त अब मङ्सिरपछि फागुनसम्म त तपाईँले जति जति काम गर्छु भने पनि त्यहाँको भू बनावटका आधारले काम गर्न नसकिने। हाम्रो आर्थिक त्यही त नि, हाम्रो आर्थिक वर्ष चाहिँ फेरि असाढमा सकिने, त्यहाँका निम्ति भदौ असोजसम्म आर्थिक वर्ष बनाउने कुराको पनि एकचोटि हामीले अभ्यास गऱ्यौँ, लागू गरेका थियौँ, त्यो त्यहाँको लागि सकारात्मक प्रभाव परिरहेको एउटा अवस्था थियो।
अहिले गर्नुहोस् न,
त्यस कारणले बजेट समयमै कार्यान्वयन गर्ने कुराहरू हामीले अगाडि बढिरहेछौँ। कतिपय अर्को वर्षको योजना बनाउने कुरा अहिले नै पारदर्शी, जनताको अपनत्व लिने गरी गर्नुपर्ने कामको योजना गर्ने, नहुन पर्ने काम बरु थाँती राख्नका निम्ति आगामी वर्षको योजना कुन गर्ने होला भनेर जनस्तरमा हामीले छलफल चलाइरहेछौँ। तेस्रो कुरा चाहिँ के भन्दाखेरि सबै काम हामीले मात्रै गर्न सक्दैनौँ, कतिपय सङ्घीय सरकारले गर्नुपर्ने भावनाले उसलाई पनि महसुस गराउने गरी हामी अगाडि बढिरहेछौँ। अहिले मैले अस्ति पनि तपाईँको कार्यक्रमबाट भनेको थिएँ, आज पनि त्यो दोहोऱ्याएर भन्न चाहन्छु, धेरै काम गर्न छ तर चारवटा काम सङ्घीय सरकारले हामीलाई गरिदियो भने धेरै काम हामी आफै पनि गर्न सक्छौँ। जस्तो उदाहरणका निम्ति कोहलपुरदेखि सुर्खेतसम्मको सडक विगतमै 4 लेन बनाउने भनेको थियो, कार्यान्वयन भएको छ, त्यो गरिदियो भने सुर्खेतदेखि डोल्पा जाने जसलाई भेरी कोरिडोर भन्छ त्यसलाई 2 लेनको डेलिकेटेड सुरक्षित सडक बनाइदिने हो भने अब से फोक्सोन्डोमा जाने मान्छेको ताँती लाग्ने स्थिति रहन सक्छ। त्यसले जाजरकोटको, त्यसले पश्चिम रुकुमको, त्यसले डोल्पाको जन यसलाई प्रत्यक्ष प्रभाव पार्ने एउटा परिस्थिति रहन्छ। त्यस्तै अर्को चाहिँ के भन्दाखेरि सुर्खेतदेखि अघि मैले भनेको हिल्सासम्म जसलाई कर्णाली कोरिडोर भनिन्छ, त्यो 2 लेनको डेलिकेटेड। अहिले त चाहिँ के हो भन्दाखेरि हाम्रा सडकहरू कच्ची छन्, साधनहरू चाहिँ कमजोर छन्, चालकहरू भर्खरका छन्, सडक दुर्घटना भएको भई अवस्था छ। दैनिकी चाहिँ के हो त भन्दाखेरि सडक दुर्घटनाको घटनाहरू देखिरहेछौँ त।
कर्णालीमा त बढिरहेछ सडक दुर्घटना।
त्यस कारणले के हो त भन्दाखेरि त्यो काम चाहिँ र सुर्खेतको विमानस्थललाई थोरै विस्तार गरेर त्यहाँबाट कर्णालीका हिमाली जिल्लामा रहेका जति पनि एयरपोर्ट छन् नियमित रूपले हवाई उडान गर्न सकिने यी 4-5वटा कुरा र अर्को कालीकोटदेखि चाहिँ नाक्चे नाङ्लासम्म वा रारासम्मको बाटो, यी 4-5वटा कुरा चाहिँ सङ्घीय सरकारले गरिदियो, गर्न पर्ने हुन्छ। हामीले धेरै सुन्नु नि, ठिक छ, योभन्दा अगाडिको प्रधानमन्त्रीलाई पनि यो कोसिस गरेका थियौँ, उहाँले सकारात्मक हुनुहुन्थ्यो, तर बजेट आउँदा आएन।
तपाईँले भन्नु पऱ्यो नि त, आगामी बजेटमा राख्नु पऱ्यो नि त।
म अहिलेदेखि नै मेरो काम के हो भन्दाखेरि कतिपय यस्ता कामहरू छन् जो सङ्घीय सरकारलाई अनुभूति गराउने, महसुस गराउने र त्यो मार्फत ती परियोजनाहरू लागू गर्न सकियो भने कर्णालीको अवस्थालाई बदल्नका निम्ति फड्को मार्न सकिन्छ। यो सोचका साथ हामी अगाडि बढिरहेछौँ। त्यसकारण
होइन, कर्णाली राजमार्गको कुरा गर्दाखेरि कन्त बिजोग छ, विकराल छ, डरलाग्दो छ, दुर्घटना बढिराखेको छ।
हजुर हजुर बढिरहेछ,
राम्रो बनाउनु पर्दैन, पिच गर्नु पर्दैन, पुलहरू हाल्नु पर्दैन।
पर्छ पर्छ। यसका निम्ति मलाई पनि
तपाईँको दायित्व होइन हेमलाल कँडेलजी, तपाईँ मुख्यमन्त्री, जनताले तपाईँलाई मन पराए, जिताए,
सुन्नु, ठिक छ, सुन्नु न, यसमा मेरो दायित्व र कर्तव्य हो, तर मैले जनतालाई पनि र तपाईँलाई पनि के बुझाउनु पर्ने हुन्छ भन्दाखेरि मेरो त्यो काम र कर्तव्य हुँदाखेरि पनि मेरा दायरा सीमा पनि उनीहरूलाई मैले बताउँदै आउनुपर्ने हुन्छ। है, मेरो यति दायरा हो, यो तहको सडक बनाउने क्षमता कर्णाली प्रदेश सरकारको छैन, त्यो काम सङ्घीय सरकारले गरे त्यो त छैन, त्यो त तपाईँसँग त नढाँटिकनै भन्नुपर्छ, त्यो क्षमता मसँग छैन।
तपाईँसँग छैन त्यो क्षमता।
है, त्यो तहको राजमार्ग गर्ने कर्णाली प्रदेश मात्रै कुनै पनि सरकारको, प्रदेश सरकारको छैन। तर मलाई दुःख लागिरहेको के हो त भन्दाखेरि चाहिँ जम्मा चारवटा सडक बनाउँदा सङ्घीय सरकारको ध्यान नजाने, यही सङ्घीय सरकारको कतिपय जिल्लामा गल्ली गल्लीमा योभन्दा ठुला सडक बन्ने जुन अवस्था छ, जे होस् न जुन अवस्था छ नि, म अहिले मैले फेरि अहिले झापै किन भन्नुहुन्छ, त्यो गोर्खा पनि त्यस्तै होला, त्यो धनुषा पनि होला, त्यो चितवन पनि होला, त्यो धेरै जिल्ला छन्, धेरै जिल्ला छन्।
पिच भएको छ गल्ली गल्लीमा, झापामा गल्ली गल्लीमा सडक पिच छ प्रधानमन्त्रीको जिल्लामा, तर तपाईँको जिल्लाको अवस्था।
तर सिङ्गो प्रदेशको त्यो अवस्थालाई नजरअन्दाज गर्ने जुन अवस्था छ त्यसलाई महसुस गराउने काममा म त लागेकै छु, ऋषिजी पनि लाग्दिनु भयो भने मलाई सहयोग हुन्छ त। यति त गर्ने तिमीहरू त्यही सुन्नु न,
म त लागेको छु, म त तपाईँलाई साथ दिन्छु, कर्णालीबाट छ नि विकास सुरु गरौँ।
यति चारवटा कुरा छन् नि। मैले भने अन्त जिल्लाको गल्ली गल्लीका व्यवस्था हुने, हाम्रा चाहिँ दैनिक मान्छे मरिरहेछन् त, दुर्घटना भइरहेछ त, हो त्यो कुरालाई सुधार गर्ने कुरामा चाहिँ हामी धेरै माग्दैनौँ, माग्नुपर्ने धेरै चिज हो। हाम्रा चाहिँ के हो त भन्दाखेरि जनसङ्ख्याका आधारबाट बजेट ल्याउने कुरा भयो, भूगोलले हामी दोस्रो पहिलो छौँ, जनसङ्ख्या त हामी 16 लाखमा छौँ त। त्यस कारणले के हो त भन्दाखेरि जनसङ्ख्याका आधारबाट बजेट विनियोजन गर्ने जुन तरिका छ त्यो पुनर्विचार गर्नुपर्ने हुन्छ।
गलत हो नि। मधेस प्रदेशमा जति बजेट गएको छ, बागमती प्रदेशमा जति बजेट गएको छ, कर्णाली प्रदेशमा त्यति बजेट जानु पर्यो।
होइन, उनीहरूको त आम्दानी होइन, उनीहरूको त आम्दानी पनि धेरै छ, उनीहरूको आम्दानी आफ्नो आन्तरिक त्यही त नि कि उनीहरूको आन्तरिक आम्दानी भए हुनाले उनीहरूको सङ्घीय कोषबाट थोरै जानुपर्ने, जहाँ आन्तरिक आम्दानी थोरै छ त्यहाँ सङ्घीय कोषबाट धेरै जाने नीति बनाउनु पर्ने हो।
कोशी प्रदेशमा धेरै जाने अनि कर्णालीमा थोरै जाने।
तर बराबरीको नीतिले उनीहरूको त त्यसै आन्तरिक आम्दानीबाट पनि माथि छन्। त्यसपछि अर्को सङ्घीय सरकारले आफूले बनाउने बजेटको बाँडफाँड गर्दाखेरि पनि त सन्तुलित गर्न सकिन्थ्यो नि त। ल राजस्व बाँडफाँड गर्दा बराबरी बाँडेको भए पनि हिजोदेखि विकास नभए उनीहरूले कर्णालीलाई पाँचवटा थप ठुला पूर्वाधारका विकास, राष्ट्रिय गौरवका योजना बनाइदिने कुरा गरेर सन्तुलन गरेको भए पनि त न्याय हुन्थ्यो नि। त्यतापट्टि पनि मैले बहस छलफल गराएर अगाडि बढिरहेको छु। क्रमशः जनमत बनिरहेको एउटा अवस्था छ। आज महसुस नभए पनि भोलि महसुस गर्ने एउटा परिस्थिति रहन्छ र यसरी हामी चाहिँ के हो त भन्दाखेरि आफ्नो योग्यता क्षमता पनि बढाउने, आफ्नो कार्य सम्पादन पनि बढाउने, आफ्नो आन्तरिक आम्दानीप्रतिको पनि छलफलको कुराकानी गर्ने, अरूलाई पनि विश्वास दिलाएर कर्णालीले गर्न सक्छ, गरिरहेको छ, दिनुपर्दो रहेछ भनेर जनमत बनाएर त्यहाँको अवस्था बदल्ने कुराको अभियानमा म सामेल भएको छु।
किन कर्णाली प्रदेश चीनसँग सिमाना जोडिया प्रदेश हो नि त, तर किन नाकाहरू खोल्न सक्नु भएन, किन आउजात भएन?
हजुर,
लाल कर्णालीजी,
अब फेरि यो फेरि पनि ऋषिजी, अब मको त्यहाँको जनप्रतिनिधित्व नभए त्यो विषय तपाईँले उठाए जस्तै मैले उठाउने कुरा हो। नाका अहिले हाम्रो संविधानले दिएको व्यवस्था अनुसार यो मैले खोल्ने होइन, मैले त्यो बातचित छलफल गर्ने कुरा होइन, यो मैले उठाउने विषय हो जो तपाईँले उठाउनु भएको जे होस् न के तपाईँले उठाए जस्तो अहिले ठिक छ, नाका त अलरेडी चाहिँ के भन्दाखेरि खोलेर अहिले चाहिँ अहिले सिमी हिल्साकोटको खण्डको बाटो पूर्वाधार गर्ने चीन सरकारले बनाउने सूचीभित्र छनौट भएको एउटा सडक परियोजना पनि त्यहाँ परेको एउटा अवस्था छ।
प्रधानमन्त्रीको चीन भ्रमण हुँदैछ नि त, यो विषयवस्तु तपाईँले भन्नु पर्यो नि त, नाका खोल्नु पर्यो, आओ जावत कम छ नि त।
त्यसले गर्दाखेरि के हो त भन्दाखेरि तपाईँले उठाए जस्तै त्यो मैले पनि उठाउने विषय हो, त्यो मैले उठाइरहेको छु। त्यस कारणले म अस्ति हिल्सा पुगेर पनि आएँ। हिल्सा पुग्दा तपाईँ पुग्नु भएको छ कि छैन, एकचोटि पुग्नुभयो भने अवस्थाले नै त्यहाँ चित्रण गर्छ।
अब कर्णालीमा शिक्षा र स्वास्थ्यमा प्रगति भएको छ कि छैन, पूर्वाधारमा हामी कति प्रगति गऱ्यौँ र साँच्चीकै किसानहरूले खोजेको कुरा हामीले दिन सकेका छ कि छैन, मल बिउ ठ्याक्कै कृषि क्रान्तिको कुरा गर्दाखेरि
हजुर, यसमा दुईवटा छ। यसमा के छ भने हिजोकोसँग तुलना गर्नुभयो भने तपाईँले भनेका सबै क्षेत्रमा उल्लेखनीय प्रगति र सुधार र निर्माण भएको अवस्था छ। शिक्षाको कुरा गर्नुहुन्छ भने पनि, तर अब हाम्रो नीतिका कारणले सुन्नु न, नीतिका कारणले र संविधानमा व्यवस्था गरेको कारणले हेर्ने हो भने त्यसको अवस्था चाहिँ गम्भीर अवस्था छ।
निःशुल्क छैन नि त शिक्षा,
हिजोको भन्दा पठन पाठनको हिजोको भन्दा साक्षरता दर बढेकै एउटा अवस्था छ।
साक्षरता छैन नि त,
करिब करिब
साक्षरता दर बढाएको छ कर्णाली प्रदेशमा विगतमा भन्दा,
राष्ट्रिय प्रतिशतमै हाराहारीमा पुग्न पुग्न लागेको एउटा अवस्था छ है। अब बाटाका पूर्वाधार हेर्नुहुन्छ भने पनि चाहिँ यद्यपि हामीले चाहिँ कति गर्नुहुन्थ्यो कति गर्नुहुन्थेन, कति प्रकृतिलाई सुरक्षित गरेर बाटा खोल्नु पर्थ्यो त्यो छुट्टै विषय हो, त्यसमा पनि उल्लेखनीय प्रगति भएकै एउटा अवस्था छ। तर त्यस अनुसारको चाहिँ के हो त भन्दाखेरि चाहिँ स्थानीय तहमा रोजगार सिर्जना गर्ने कामहरू जति हुनुपर्थ्यो त्यो चाहिँ अलिक कमजोर अवस्था छ।
राम्रो अस्पतालहरू छ कर्णालीमा,
हिजोको भन्दा
सुविधा सम्पन्न, काठमाडौँ ल्याउनु नपरोस् क्या बिरामीहरूलाई
भन्नु न, सुन्नु न, हिजो तुलना गर्ने हो भने हिजोको भन्दा स्वास्थ्य अवस्था सुदृढ छ। आजको आवश्यकता अनुसार अझ हामीले धेरै चिज गर्नुपर्ने अवस्था छ। हिजोको त्यही त नि के हिजोको भन्दा सुधार छ, तर आजको आवश्यकता अनुसार हामीले धेरै गर्नुपर्ने अवस्था रहन्छ।
उपचारको लागि, सुधार छ, सुविधा सम्पन्न अस्पतालहरू कमै छ, 8वटा जिल्ला होइन 10वटै जिल्लामा।
अर्को पनि तपाईँ के हुनुहुन्छ त भन्दाखेरि हामीले के भन्दाखेरि हिजो जिल्ला विस्थापित गऱ्यौँ, पालिकालाई स्थापित गऱ्यौँ, सरकार बनायौँ नि त। हिजो कतिपय जिल्ला आधा सुन्नु न, अब सुन्नु न, शिलान्यास त भयो, तर अब के हो त भन्दाखेरि चाहिँ सुन्नु न, होइन भवन बनेर मात्रै अस्पताल हुँदैन नि त।
तर प्रधानमन्त्रीको चाहना छ नि त सबै पालिकामा अस्पताल बनाउने, शिलान्यास भए होइन, खोइ किन बनाउन सक्नु भएन?
हाम्रो आर्थिक अवस्था नभएपछि स्कुलमा आजभन्दा 20 वर्ष अगाडिको दरबन्दी छ, डक्टरहरू र चाहिँ स्वास्थ्य प्राविधिकको सङ्ख्या आजभन्दा 20 वर्ष अगाडिकै छ। आजको अनुसारको दरबन्दी बढाउनु पऱ्यो नि त। घर बने, घरभित्र मान्छे जनशक्ति छैन, कतिपय ठाउँमा औजार छैनन्, कतिपय ठाउँमा चाहिँ के हो त भने औषधि छैन। घर त बने, वडा वडामा बने, पालिका पालिकामा बने, बनेका जिल्ला अस्पतालहरू कतिपय ठाउँमा विस्थापित भए, तर जुन सङ्ख्यामा भवन बनिरहेछन्, जुन सङ्ख्यामा विद्यालयहरू बनिरहेछन्, त्यस अनुसारको दरबन्दी, त्यस अनुसारको जनशक्ति, त्यस अनुसारको औजार, त्यस अनुसारको प्रविधि बिनाका घर बनाएर त सेवा त प्रभावी हुन सक्ने एउटा स्थिति रहँदैन। त्यतापट्टि चाहिँ हामीले गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ अब राम्रो त राम्रो, अहिलेको स्वास्थ्य मन्त्रीले के के घोषणा गरिरहनु भएको छ, तर त्यो सुन्नु न, त्यो होइन कर्णालीमा होइन कर्णालीमा मात्रै होइन कि, कर्णालीमा मात्रै होइन कि म यस्तो पक्षमा कि आधार बिनाका कार्यक्रम घोषणा नगर्नु राम्रो।
तर कर्णालीमा पुग्नु पर्यो नि, स्वास्थ्य मन्त्री प्रदीप पौडेलले घोषणा गरे मात्रै भएर कर्णालीको जनताले सेवा सुविधा पाउनु।
घोषणा गरिदिने आधार छैन, जनता त आशावादी हुन्छन्, त्यसअनुसारको पाउन सक्ने एउटा परिस्थिति रहँदैन। आज हामी के हो त भने गच्छे अनुसारको सरकार सञ्चालन गर्ने ठाउँमा पुगेका छौँ। हामीले जनतालाई बुझाएको एउटा अवस्था छैन। राजनीति पो हिजो चाहिँ प्रमुख थियो र सबै ठाउँ एउटै नारा लगाए हुन्थ्यो। आज विकास र समृद्धिको हाम्रो प्रमुख नारा हो भने अवस्था फरक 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 छ, प्राथमिकता फरक फरक छ, साधन र स्रोत फरक फरक छ, अनि एउटा केन्द्रीय नाराले हुन सक्ने एउटा अवस्था रहन्छ र त मेरो विचारमा त्यो कुराले सम्बोधन गर्न सक्दैन। त्यस कारणले आज समृद्धि विकास प्रमुख कुरा हो भने अवस्था फरक फरक छ, स्रोत र साधनको अवस्था फरक फरक छ, प्राथमिकता फरक फरक छ, तदनुकूलको योजना बनाउने कुरा गर्दा मात्रै जनताले राहत पाउँछन्, अनुभूति हुन्छ, हामीले पनि देखिएर यो काम गऱ्यौँ भनेर भन्न सक्ने एउटा परिस्थिति निर्माण हुन्छ। त्यो आधारबाट नीति निर्माण बनाउन सक्दा मेरो विचारमा नयाँ काम गर्न सकिन्छ, नयाँ भरोसा दिलाउन सकिन्छ।
डाक्टरहरू पुगेका छन् सबै अस्पतालमा, राम्रा डाक्टरहरू छैनन्, डाक्टरहरू जनशक्ति छैन,
तपाईँले भने जस्तै तपाईँले भनी त सके त मैले फेरि हिजोको भन्दा सङ्ख्या बढाएको छ, चाहिए जति अहिले पनि अभाव छ, अभाव छ, अभाव छैन।
डाक्टर अभाव छ, शिक्षकहरू राम्रा छैनन्, पढाउन जान्ने राम्रा अध्ययन गरेका।
आज देशैभरि समस्या के छ भन्दाखेरि स्कुल जताततै धेरै छन्, आज कोही विद्यार्थी धेरै भाटामा मास्टर छैनन्, मास्टर भाटामा विद्यार्थी छैनन्। देशैभरिको समस्या हो यो
तपाईँकै प्रदेशमा पनि समस्या छ,
समस्या छ। देशैभरिको समस्याभित्र त झन् कर्णालीमा त नहुने कुरै भएन त। त्यसका जे होस्
100 जना विद्यार्थी भएको स्कुल पनि छ, 10 जना भएको पनि छ।
न चाहिँ 4000 5000 विद्यालय पढाउने विद्यालयहरू पनि छन्, 50-60 जना हुने विद्यालय पनि रहिआएको एउटा अवस्था छ।
अवस्था
त्यस कारणले हाम्रो
गुणस्तरीय शिक्षाको अभाव छ।
संविधानमा व्यवस्था गरेका कतिपय मौलिक अधिकारको परिपूरण गर्ने हाम्रो आर्थिक अवस्था नहुँदा जनतामा असन्तुष्टि छ। संविधान देखाउँछन् कतिपयले, देखाउनु स्वाभाविक कुरा छ, निःशुल्क लेखेको छ, दिनु पर्यो भन्ने छ, तर हाम्रो आर्थिक अवस्था त्यो अनुसारको सुदृढ हुन सकिरहेको छैन। हिजोको भन्दा बिग्रिरहेको अवस्था छ, हिजोको भन्दा विकराल हुने एउटा परिस्थिति रहँदा मान्छेहरू चाहिँ छन्। अर्को चाहिँ के हो त भन्दाखेरि हामी कहाँ पछिल्लोचोटि हिजो पनि अभाव थियो, हामी पनि विद्यार्थीकाल हुँदा अभाव थियौँ, हामी जिम्मेवार थियौँ, तर आज हिजोको भन्दा अनुकूलता छ, तर आजका तन्नेरीहरूलाई जिम्मेवार नबन्ने गरी के के कारणले प्रभाव पारिरहेछ त त्यसले यो आधारबाट चाहिँ
मुख्यमन्त्री रोजगारी दिन सक्नु भएको छ? कर्णाली प्रदेशमा विदेशमा जाने त धेरै छन् होइन,
छन् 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 त्यसैमा छन् त कर्णाली झन् त्यस हुने भयो नि, मैले अघि नै भनिहालेँ नि।
रोजगारीको सम्भावना छैन कर्णालीमा,
सुन्नु न, हामी कहाँ सम्भावना छ। जस्तो हाम्रो के हो त भन्दाखेरि चाहिँ मूल रोजगारीको आधार भनेको कृषि नै हो, त्यसलाई विस्थापित गरियो, त्यसलाई परजीवी बनाउने एउटा परिस्थिति निर्माण भयो। र अर्को म तपाईँको कार्यक्रम मार्फत के भन्न चाहन्छु त भन्दाखेरि अन्यथा यदि हुन्न भने हाम्रा मान्छे हाम्रो चाहिँ शारीरिक श्रम गर्नेहरूलाई हेर्ने दृष्टिकोण हाम्रो समाजमा नकारात्मक छ। त्यस कारणले मेरो अधिकांश बुझाइ के हो त भन्दाखेरि जति मान्छेहरू बाहिर गए नि ती सजिलै गएको छैन, ऋणधन लिएरै गएका छन्, तर तिनीहरू जहाँ गइरहेछन् त्यहाँ शारीरिक यहाँको भन्दा कठिन काम गरिरहेछन्। त्यहाँको मावलीले देख्दैन, ससुरालीले देख्दैन, श्रीमतीले देख्दैन, आफन्तले देख्दैन, एकैचोटि विदेश गएको मात्रै देख्छन्। यहाँ हलो जोत्यो भने सम्मान गर्ने चलन छैन, यहाँ स्याउ खेती गर्यो भने सम्मान गर्ने चलन छैन। यहाँ चाहिँ सुन्नु न, त्यस कारणले हाम्रो समाजमा विकास पनि गर्नुपर्नेछ, तर सामाजिक श्रम गर्नेहरूलाई, शारीरिक श्रम गर्नेहरूलाई सम्मान गर्ने दृष्टिकोण देखादेखी काम गर्दा इज्जत जाँदैन है भन्ने कुरा सुन्नु न, ठिक छ कि ठिक छ, जे होस् न, काम गर्ने, काम नगर्नेलाई प्रोत्साहित गर्ने, आफै नजोते पनि जोतेकालाई सम्मान गरेर श्रद्धा गरे हुँदैन र।
तर हुम्लाको स्याउ बेचेर मान्छे धनी भएको छ नि त। अब नेताहरूले सुरु गरे हुन्छ नि त, काम गर्ने, खेतबारी गएर हलो जोत्ने,
तर हामी कहाँ के भन्दाखेरि पेसाका आधारबाट व्यवहार गर्ने चलन छ त। विदेशमा गयो भने म त तपाईँ जति त धेरै गएको छैन, फिटो जाँदा त्यहाँ कामका आधारबाट तलमाथि हुँदैन, हेर्ने दृष्टिकोण, चाहे त्यो स्विपर होस् कि चाहे त्यो ठुलो मान्छे होस्, तर हामी
प्रधानमन्त्री होस्, मतलबै छैन, राष्ट्रपति किन नहोस्।
कहाँ कामका आधारबाट हेर्ने जुन दृष्टिकोण छ यसलाई नबदल्दासम्म मेरो विचारमा सबका सब त नभनौँ, अधिकांश मान्छे लुकेर काम गर्न गएको,
अमेरिकाकै अहिलेको नवनिर्वाचित राष्ट्रपति सडकमा,
लुकेर काम गर्न गयो। जे होस् न, यो कुरा हामीले यहाँ बदल्ने हो भने कर्णालीमा सबै क्षेत्रमा उर्वर भूमि कहीँ नभएको रारा छ, कसै रारालाई जित्ने अर्को कुनै ठाउँ छैन नि नेपालमा।
त्यो अवस्था बन्नु पऱ्यो क्या देशमा। रारा सबै जानुपर्छ, तर खोइ त पूर्वाधार खोइ, प्लेन खोइ,
त्यही नि के कसैले जित्न कसैले सुन्नु न, ठिक छ कि बजाउँदैछ त्यही त कि कसैलाई जित्न नसक्ने अर्को सेफ फोक्सोड्नु छ, कसैलाई देख्न नसक्ने मानसरोवर हेर्ने हिल्सा छ,
जाने माध्यम चाहियो नि त मुख्यमन्त्रीज्यू।
जे होस् न, जडी सुन्नु, जडीबुटी छ, कृत्रिम चाहिँ कुनै चिज बनाउनु पर्ने अवस्था छैन, खनिज पदार्थ छ, पेट्रोलियम पदार्थ उत्खनन भइरहेछ अहिले दैलेखमा, पोजिटिभ रिपोर्ट अहिलेसम्म आइरहेको एउटा अवस्था छ। जलस्रोतका हिसाबले 18,000 भन्दा बढी मेगावाट छ, तर अहिलेसम्म 16 मेगावाट मात्रै हामीले उत्पादन गरिरहेछौँ।
बनाउनेहरू पनि लाइसेन्समा होल्ड गरेर यहाँ राखिरहेको एउटा अवस्था थियो।
होइन, कर्णाली चिसा पानी परियोजना अगाडि बढाउनुहोस् न, 10,000 मेगावाट।
ल जे होस् न के ऋषिजी, म के देख्छु त भन्दाखेरि चाहिँ कर्णालीको रोजगारका निम्ति एक क्षेत्र होइन, विविध क्षेत्र खोजेर होइन रोजेर गर्न सक्ने अवस्था छ। तर त्यसका निम्ति गर्नुपर्ने न्यूनतम पूर्वाधारको विकास हिजैदेखि नभएको कारणले गर्दा आजको आजै म रहेको तहको सरकारले यी सबै गर्न सक्दैन। त्यसका निम्ति अन्तको भन्दा बढी सङ्घीय सरकारको ध्यान जान जरुरी छ, प्राथमिकता दिन जरुरी छ। त्यसले कर्णालीलाई मात्रै होइन, सिङ्गो देशलाई आर्थिक अवस्थामा त्यसले चाहिँ के भन्दाखेरि सहयोग पुर्याउने उर्वर भूमि रहिआएको एउटा अवस्था छ। त्यसलाई सकेको आफूले गर्ने बुझाउने काममा म अहिले लागिरहेको छु।
मुख्यमन्त्री, एउटा चर्चा छ, स्ट्यान्ड बाई छ काठमाडौँमा, हुम्लाको स्याउ काठमाडौँ ल्याउनुको लागि ज्ञानेन्द्र शाहीले भूमिका खेले अरे, सरकारले गरेन के प्रदेश सरकारले?
यो चाहिँ अब धेरै सुन्नु न, अब यो चाहिँ म धेरै भन्न चाहन्न है, उहाँ मेरो भेटको पनि भएको छैन।
ठ्याक्कै भन्नुहोस् है, जति जान चाहन्छ।
अब चाहिँ सरकार चाहिँ कहिले एमाले र माओवादीको हुने, कहिले सरकार एमाले र काङ्ग्रेसको हुने, विकास जति ज्ञानेन्द्र शाहीले गरे भन्ने कहीँ हुन्छ यो जमानामा? कहीँ हुन्छ यस्तो जमानामा?
त्यही भाष्य खडा भइरहेको छ त, काङ्ग्रेस एमाले केही गरेन,
सुन्नु न, ठिक छ कि, तर गर्ने कसले होला त? गर्ने त सरकारी संरचनाले होला, गर्ने त सरकारी स्रोत र साधनको कुराले होला। उहाँले पहल गर्नुभयो होला, उहाँलाई धन्यवाद दिन चाहन्छु म पनि। त्यस्तो पहल कदमी गर्नै पर्ने हुन्छ जनप्रतिनिधि भएको नाताले। तर उहाँले जे भाष्य निर्माण गर्दै हुनुहुन्छ त्यो चाहिँ दीर्घायु भयो भने त मेरो भन्नु केही छैन। त्यो अल्पायुको कुरालाई धेरै टिप्पणी गर्नुपर्ने कुनै कारण छैन, किनकि स्याउको मैले गरेँ प्रचार गरेँ भन्दा त्यो राम्रै कुरा हो, तर त्यस्तो स्थिति हो जस्तो मलाई लाग्दैन। जस्तो अहिले हामीले नै त्यहाँका रैथाने बाली सबै कर्णाली प्रदेशले खरिद गरिदिन्छ, ग्यारेन्टी गरेका छौँ, हामीले गरिरहेको छौँ त ग्यारेन्टी।
तपाईँहरूले प्रदेश सरकारले ग्यारेन्टी गरिरहेको छ।
रैथाने बाली मार्ची, रैथाने बाली हामीले सुन्नु न भनेर मार्ची दाल छ, चिनो कागिनो छ है, यहाँ सिमीहरू होलान्।
रैथाने बाली सम्भावना के के छ ठ्याक्कै कर्णालीमा?
अब हामी क्रमशः चाहिँ स्याउको बारेमा पनि सोध्दैछौँ। हामीले नै जे होस् हामीले नै खरिद गरिदिने हो कि, सुन्नु न, हामीले नै खरिद गरिदिने हो कि।
कर्णालीको स्याउ विश्वव्यापी रूपमा जानु पर्यो क्या, काठमाडौँवासीले खान पाउनु पर्यो।
मैले अहिले अरू प्रदेश सरकारका प्रमुखहरूसँग कुरा गरिरहेको छु, हाम्रा केही न केही चिज तिमीहरूले सब्सिडी दिएर के खरिद गरिदिउ नि त, उहाँहरू सकारात्मक हुनुहुन्छ। त्यस कारणले के हो त भन्दाखेरि ज्ञानेन्द्र शाहीले जे चर्चा गर्नुभएको छ है, जे सिद्धान्त बोकेर हिँड्नु भएको छ त्यो असन्तुष्टिको फाइदा हो। कतिपय हाम्रा असक्षमता, कतिपय हाम्रा गलत कमले उहाँलाई आधार मिल्यो होला, तर आगामी दिनमा मलाई लाग्छ त्यसलाई हामीले सुधार गऱ्यौँ भने ती ढोकाहरू सबै बन्द हुन्छन्, उहाँहरू पनि सुध्रिनुपर्ने एउटा परिस्थिति निर्माण भएर जाने एउटा परिस्थिति रहन्छ। त्यस कारणले उहाँले चाहिँ के भन्दाखेरि हिजो नानीमायाले पनि जितेकै हो त। हिजो हाम्रो जिल्लाको चन्द्रबहादुरले चाहिँ भन्ने एउटा साथीले पनि जित्नु भएकै हो त। तर के हो त भने आज हाम्रो काँधमा काम गरेर देखाउनु पर्ने अवस्था।
काङ्ग्रेस एमाले गठबन्धन बलियो छ, समस्या छैन कर्णाली प्रदेशमा
अनि त्यो समस्याका रूपमा केही घटनाहरू त्यसमा त्यस्तो केही देखिएको केही छैन।
गठबन्धनमा क्या तपाईँहरूको बिचमा काम गर्न गाह्रो छैन?
त्यसमध्ये पनि अहिले अब राजनीतिक तहमा संरचना पनि बनाएका छन्, विभिन्न ठाउँमा बैठकहरू पनि भएका छन्। केही समस्या भयो भने त्यो संरचना बनिसकेको छ, त्यही संरचना बन्छ, त्यसको बैठक हुन बाँकी छ।
कर्णाली प्रदेशमा पनि बन्ला नि त संरचना, हाइकमान बैठक हुन बाँकी छ।
त्यस कारणले केही भयो भने हामी
शेरबहादुर देउवा केपी शर्मा ओली त मिलिसक्नुभयो अब केन्द्रमा, त्यो केमिस्ट्री प्रभाव परेको छैन नि प्रदेशमा।
त्यही त नि कि त्यस्तो संरचना छ के त्यसको चाहिँ पोजिटिभ नै छ। र मैले चाहिँ के हो त भन्दाखेरि काङ्ग्रेसको नेता साथीहरूसँग विकास र निर्माणका विषयमा त्यो संरचना बन्नुभन्दा अगाडि नै जब जिल्ला जिल्लामा गएर सबै सर्वदलीयसँग मैले बैठक गरिरहेको छु भने सहयात्री दल पार्टीसँग छलफल नगर्ने कुरै रहेन, छलफल चलिरहेछ। त्यसमध्ये पनि अहिले
काङ्ग्रेसको मन्त्रीहरूले असहयोग गरेको छैन तपाईँलाई काम गर्न, ठ्याक्कै भन्नुहोस्, नढाँटी भन्नुहोस्।
ओके होइन नि कि गर्नुपर्ने कुनै केही कारणै छैन किन हजुर के त्यस्तो कुनै कारण छैन त्यस्तो, किनभने सुन्नु न होइन त्यस्तो केही कुरा छैन, किनभने हामी सबैको उद्देश्य गरौँ भन्ने साथीहरू नै हुनुहुन्छ।
हेमलाल कँडेलजी छातीमा हात राखेर भन्नुहोस्, मन्त्रीहरूलाई असहयोग गर्ने, तपाईँलाई बाधा अर्चन ल्याउने।
पोजिटिभ सन्देश दिने कुरामा उहाँहरू पनि मलाई लाग्छ चाहिँ गम्भीरतापूर्वक लागिरहनु भएको एउटा अवस्था छ। हामीले बजेट पास गरिरहेछौँ, अहिले हामी कार्यान्वयनको चरणमा छौँ। त्यसलाई समयमा कार्यान्वयन गर्ने भएपछि चाहिँ मतभेद हुनुपर्ने, यो हुनुपर्ने त्यो
काङ्ग्रेस एमाले माओवादी एक छ कर्णालीमा,
अब अहिले त हामी अहिलेसम्म त एकै छौँ, किनभने अहिलेसम्म हामीले बजेट सर्वसम्मत पास गरेका हौँ। पास गर्ने बेला अस्ति एउटा विधेयक चाहिँ स्थानीय तहको विधेयकलाई हामीले सर्वसम्मत पास गरेको एउटा अवस्था छ। कतिपय छलफलमा जोडकोडहरू नमिल्नु स्वाभाविक कुरा रहन्छ, तर सरकारमा रहेको नाताले चाहिँ के हो त भन्दाखेरि सहयात्री दल, प्रतिपक्षमा रहेको दल, अरू दलहरूलाई पनि के हो त भन्दाखेरि विकास र निर्माणको काममा सँगै सामेल गराएर हिँड्ने यात्राको प्रारम्भ गरे हुनाले मैले त्यस्तो असहज महसुस गर्नुपर्ने त्यस्तो अवस्था मैले त्यस्तो देखिरहेको छैन। छलफलमा जोडकोडमा केही तलमाथि हुनसक्छ, प्राथमिकतामा तलमाथि हुनसक्छ, साथीहरूका सबै मागहरू प्राथमिकताहरूलाई मैले सम्बोधन गर्न सक्दिनँ, यस कारणले सक्दिनँ मैले भन्छु नै। त्यस कारणले के हो त भन्दाखेरि असल काम बाहेक अर्को काम गराउनु पर्ने मेरो केही कारण छैन।
होइन, भ्रष्टाचार रोक्नुहोस् है, सुशासन दिनुहोस्, व्यथिति रोक्नुहोस्,
जति जति सुन्नु न, म के चाहिँ पक्षमा छु भने ऋषिजी, अरू भन्दा भिन्न, मान्छे खुसी पारेर वा बाँडेर जनमत कायम राख्न सकिन्न। राम्रो काम गर्नुभयो भने
त्यसै जनता खुसी हुन्छ।
त्यसै जनमत बन्न सक्ने स्थिति हुन्छ। त्यसले व्यक्तिलाई पनि फाइदा हुन्छ, त्यसले व्यवस्थालाई फाइदा हुन्छ, त्यसले चाहिँ के हो त भन्दाखेरि जनमतलाई चाहिँ के भन्दाखेरि सुदृढ बनाउने एउटा परिस्थिति निर्माण हुन्छ। त्यसको माध्यमबाट विकास र निर्माणको गतिलाई जति गर्छौँ हामीले अगाडि बढाउन सक्छौँ। यो बाटोमा म प्रष्ट भए हुनाले मलाई लाग्छ चाहिँ के हो त भन्दाखेरि
त्यसो तपाईँको सरकारले क्लिन काम गर्नु पर्यो, भ्रष्टाचार गर्नु भएन,
हुँदै भने मैले त उहाँहरूलाई भनिरहेको छु, मैले त तपाईँलाई यतिसम्म भने निर्माण व्यवसाय सबैलाई सुन्नु, निर्माण
घुस खानु भएन, कमिसन खानु भएन।
व्यवसायीहरूलाई सँगै बोलाएर एक होइन, उहाँहरूलाई संस्थागत मान्ने गरेर होइन, पचासौँ मान्छे निर्माण व्यवसायी ठेकदारलाई राखेर, अब त्यो मन्त्रालयको मन्त्रीलाई राखेर, सचिवलाई राखेर, विभागीय प्रमुखलाई राखेर मैले भने गर्दा पुरस्कार गर्ने गरी काम गर्नुहोस्, अतिरिक्त शुल्क कहीँ कसैले तिर्न पर्दैन भनेर व्यक्तिगत होइन, भेला गरेर म सरोकारवालाहरूलाई राखेर अहिले जिल्ला जिल्लामा पनि सबैलाई राखेर कोहीले कसैलाई अतिरिक्त शुल्क तिर्न पर्दैन, योजनामा पनि तिर्नु पर्दैन, पास गर्दा गर्नु पर्दैन, सरुवा बढुवा गर्दा अतिरिक्त शुल्क तिर्नु पर्दैन। तर राम्रो काम गर्न केही दिन कठिनाइ हुनसक्छ, अडिनुहोस्, म तपाईँलाई साथ दिन्छु भनेर जिल्ला जिल्लामा मैले सबैलाई साँची राखेर अपिल गर्दा रोक्नै त म सक्दिनँ, तर त्यो भावनालाई दुरुत्साहित गर्ने अभियानमा म छु। प्रमाण पाइएछ भने
राम्रो काम गर्नेलाई पुरस्कृत गर्नुहोस्, नराम्रो कामलाई दण्डित गर्नुहोस्, त्यो मापदण्ड बनाउनुहोस्।
त्यही प्रमाण पाइएछ भने कारवाही हुन्छ। तर अहिले म के हो त भन्दाखेरि मनोविज्ञानका हिसाबले त्यो प्रवृत्तिलाई दुरुत्साहित गर्ने, हतोत्साहित गर्ने र जनतालाई चाहिँ के हो त भन्दाखेरि जागरुक बनाउने। धेरै जनताले थाहा पायो भने त ठग्न पाउँदैन नि त। तर हामी कहाँ साटसुट योजना लिने, साटसुट सम्झौता गर्ने, साटसुट कार्यान्वयन गर्ने जुन तरिका छ त्यसलाई म समयक्रममा जति सक्यो धेरैका बिचमा सार्वजनिक गर्ने कुरा गरियो भने के हुन्छ, त्यो प्रवृत्तिलाई हतोत्साहित गर्न सकिने एउटा परिस्थिति रहन्छ। त्यो वातावरण निर्माण गर्ने गरी अगाडि बढिरहेको एउटा अवस्था हुँदा त्यसले सकारात्मकै प्रभाव पारिरहेछ भन्ने मलाई लाग्छ।
तपाईँलाई अधिकार चाहिएको छ, चारवटा कानुन चाहियो, तर अहिले तत्काल त्यो चारवटा कानुन प्रधानमन्त्रीले दिनु होला, सङ्घीय सरकारले देला।
अरू पनि चाहिएको छ, तर ती चाहिए हजुर होइन, हिजो होइन कि मैले अघि नै भने, मैले तपाईँलाई सुन्नु
अब भन्नुहोस् है, विगतमा पनि 8 वर्ष तपाईँले यसमै रुमल लिनुभयो कि अब रुमल लिनु पर्छ पर्दैन?
न, हिजो मैले अघि पनि भने, हिजो मैले व्याख्या नगरी हिजो के थियो भने एउटा काम प्रधानता थियो, हिजो सत्ता टिकाउने कुरा नै थियो।
होइन, व्याख्या नगरिकन
आज त्यो अध्याय समाप्त भएको छ। आजको सरकारले काम गर्नुको विकल्प छैन।
तपाईँले पाउनुहुन्छ ऐनहरू,
सङ्घीय सुन्नु पाइन्छ, गर्नै पर्छ।
पाएन भने तपाईँले के गर्नुहुन्छ?
सुन्नु फेरि, सुन्नु न फेरि यस्तो हुन्छ नि, त्यतातिर जाने होइन नि।
अल्टिमेटम, आन्दोलन।
अहिले त्यो
7वटै प्रदेशका मुख्यमन्त्री लड्को लाएर काठमाडौँ आउँछ नि त। यहाँ त
त्यो नेगेटिभ। आज सङ्घीय सरकारको सकारात्मक सन्देश दिन सङ्घीय सरकारको लागि प्रदेशको पनि सकारात्मक हुनु पर्यो, स्थानीय तहको पनि सकारात्मक हुनु पर्यो। सङ्घीय सरकार मात्रै यहाँ आफू राम्रो छु भनेर सकारात्मक सन्देश दिन सकिँदैन। त्यस कारणले सङ्घीयता बलियो बनाउन, प्रदेशलाई प्रभावकारी बनाउन, स्थानीय तहलाई प्रभावकारी बनाउन यो सङ्घीय सरकारले यो तिनवटा यी लगायत कानुन ल्याउँछ। हिजोको एउटा कार्यक्रममा हामी सबैका अगाडि यी कानुन ल्याइन्छ, प्रक्रिया अगाडि बढेको छ भनेर भन्नुभएको छ।
प्रधानमन्त्रीले भन्नुभएको छ
त्यस कारणले अहिले महसुस गराउने, विश्वास दिलाउने, अनुभूति दिलाउने मेरो पहिलो प्राथमिकता हुन्छ। त्यो बाहेक अहिले तपाईँले भने यी चाहिँ यो गर्ने त्यो गर्ने कुरा यी तपसिलका विषय हुन्, त्यो गर्न पर्दैन।
जाजरकोटमा खोइ त राहत, खोइ त उद्धार, खोइ त पुनर्वास, खोइ त पुनर्स्थापना।
के यसमा यस्तो छ, यस्तो छ, ठिक छ, ल ठिक छ।
भूकम्प गएको 1 वर्ष हेमलाल कणेलजी
अहिले अघि तपाईँले भन्नुभयो, अहिले मैले के गरेँ त भन्दाखेरि यति प्रश्न हुँदाखेरि त्यहाँको शीर्षकका लागि मैले आफ्नो प्रदेशबाट 50 करोड रुपियाँ विनियोजन गरेर दुईवटा चिज बनाउँदैछु। यो 6 महिनाभित्र बनाउँछु मैले। एउटा स्कुल बनाउँछु, एउटा स्वास्थ्य चौकी बनाउँछु। जाजरकोटमा 25 करोड बराबरको, रुकुममा 22 करोड बराबरको, सल्यानमा 3 करोड बराबरको कार्यविधि पास गरिसकेको छु। योजना सङ्कलन भएको छ।
यही महिनाभरिमा त्यो योजना प्रदेश तहमा आइसक्छ। छनौट गरेर यो वर्षभित्र 50 करोडका यी दुईटा संस्था यी तिनवटा जिल्लामा जनतालाई सरकारले केही गर्यो, प्रदेशले गर्यो, अब सङ्घले पनि गर्नुपर्दो रहेछ भन्ने अनुभूति दिलाउनका निम्ति यो कार्यक्रमका साथ म जनताका बिचमा प्रस्तुत भइरहेको छु।
Thank you so much मुख्यमन्त्रीज्यू।
धन्यवाद।
महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। काम गरेर देखाउनुहोस्।
हवस्, धन्यवाद।
नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि, सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.